कि एउटा लामो जगल्टा कपाल बनाउने, एउटा तरबार लिएर हिँड्ने दाइ थियो नि एकजना, के थापा, दुर्गेश थापा त होइन, अर्को के थापा छन् नि, ए हेमराज थापा, हेमराज थापा गृहमन्त्री भनेर आएदेखेर चाहिँ मलाई
हेमराज।
जगल्टे थापा भन्नु न, जगल्टे थापा।
सब तिनी चाहिँ गृहमन्त्री भन्दाखेरि चाहिँ अब चाहिँ मलाई चाहिँ गजब लाग्यो फेरि।
गृहमन्त्री चाहिँ उसलाई बनाउने भन्ने नि हल्ला चाहिँ अलिकति आइरहेको छ। त्यो हाम्रो प्रहरी महानिरीक्षक नभइकन निक्ल्यो नि, के रमेश के
खरेल।
रमेश खरेल। खै के
यी सब मिडियाका हल्ला हुन् सर, अब कुन हुन्छ बनेपछि पनि थाहा हुने हो।
हुन्छ। अँ, त्यो त मिडियाकै हल्ला पनि हो, तैपनि अब त्यहाँ अलिकति।
खै अब बालेनले भने मान्छे मिल्छ अरे, राजुनाथ पाण्डे हुने रे भन्ने सुने मैले त।
अँ, राजु पौडेलको पनि त्यही राजु चाहिँ पाण्डे पनि आरे भने मन्त्रीको नाम कता कता।
धेरै हल्ला नगर्नु, गृहमन्त्रीमा आउने भनेको बालानन्द शर्मा। परिवर्तनजी, अब तपाईँले के भन्नुहुन्छ ल भन्नुहोस्, आउने तिनै मान्छे हुन्।
अब सेनाका रथी हुन्, अब ठिकै छ नि त, अब के गर्ने
ठिकै छ नि उनी त, उनलाई त हिजै हामीले ठिक भने हो नि।
अरू चाहिँ जे सुकै होस् होइन, तर चाहिँ यो मन्त्री मण्डलमा चाहिँ यो मेरा याक्सहरू चाहिँ नपरे हुन्थ्यो भनिदिइराखेको छु मैले चाहिँ होइन।
त। अब तपाईँलाई त्यसो भने यो देशमा शान्ति अमन चयन भन्ने चाहिएकै रहन्छ, त्यत्तिकै चाहिएको रहन्छ।
मलाई पनि त्यही हो, मेरो पनि त्यही हो सोचाइ चाहिँ याक्सहरू नपरुन्। त्यो पुलिसबाट निस्केको भने के भन्नुभयो के खरेल हो, तिनी ठिक छन् है गृहमन्त्रीमा।
रमेश
50,000 लाख खाँदैनन्, अरब पाएर करोड पाए छोड्दैनन्, त्यस्ताको पछि लाएर हिँड्नु छ अझै पनि।
हामी नेपाली भन्ने पार्टीको पनि अध्यक्ष हो है उहाँ।
होइन होइन, तिनी आरोप सारोप जे पनि हुन्छन्, आरोप त जे पनि लाउँछन्, तर तिनी चाहिँ तिनी मध्येका चाहिँ हाल्दा हुन्छ।
यस्ता आइहाल्यो नि अब चाहिँ वाइसिएल, नयाँ जेनजीको वाइसिएल तपाईँ चाहिँ।
कहाँ हुनु म त्यो वाइसिएल त्यस्तो होइन, म जेनजी मध्येबाट होइन,
कमान्डर।
परिवर्तन सर अब सकिँदैन, टिम जम्मा हुन थाल्यो, अब कुट्छन्, अब चुप लागेर बस्नुपर्छ।
यो नाम चाहिँ कडा दिनुभयो है हाम्रो राजन सरलाई।
म त अब एमालेबाट उछिटिएर राजावादीमा पुगेको मान्छे।
राजावादीकै छ भन्ने राजनजी कहाँ अहिले अब त्यहाँबाट अन्त हटेकै छैन नि।
अब यस्तो दुःखको
राप्रपासम्म
म त राजावादी हो,
घडीमा,
भन्नु मिल्थ्यो, राप्रपासम्म भन्नु मिल्थ्यो खोइ अब त्यो चाहिँ अब उनले राजावादी नै भन्यो।
राप्रपा नै भन्दा हुन्छ मलाई।
अँ, राप्रपासम्म हो।
यस्तो दुःखको घडीमा एमालेलाई के गाली गरौँ र हेर्नु राजनजी, तपाईँ नरिसाउने भए चाहिँ एउटा भन्छु, अब हामीलाई के थाहा छ भने हामी काङ्ग्रेसीहरूले भन्ने चाहिँ पुरानो मन्त्र चाहिँ माले मसाले मण्डले भने एउटै हो भने तपाईँ एमालेबाट राजावादी हुनु त हामी आश्चर्य मान्दैनौँ। हाम्रो अविनाश भाइ पनि एमाले नै हो है। फेरि
अनि परिवर्तन सरले त अनि पार्टी परित्याग गर्नुभयो भनेर हल्ला गर्थे हिजो अस्ति केटाहरूले, खास कुरो के हो?
मैले पार्टी परित्याग गरेँ होइन, मैले पार्टीमा शुद्धिकरण ल्याउन चाहिँ हिँडिराखेको छु। तपाईँहरूले चाहिँ त्यो झगडा गरेर रिपोर्टर्स क्लबमा त्यस्तो ताण्डव नृत्य नदेखाउनुहोस्, त्यो बेइज्जत हुन्छ। त्यसले चाहिँ हामीले पार्टी शुद्धिकरणमा हामीलाई हाम्रो अभियानमा चाहिँ ठेस पुर्याउँछ। हेर्नु, त्यस्तो गर्ने हो भने चाहिँ फेरि बुढाहरूलाई नै तपाईँहरूले किस्तीमा राखेर फागुन 22 गते दिनुपर्छ।
अनि परिवर्तन दाई, तपाईँले नाम चाहिँ किन दाई परिवर्तन गर्नुभएको दाई?
अब तपाईँहरूको जित भयो, तपाईँहरू शक्तिमा हुनुहुन्छ, तपाईँहरूले चाहिँ अब यसको चाहिँ कन्ट्रोल गर्नुहोस्। अब परिवर्तनलाई तपाईँहरूले चाहिँ हाँक्ने हो। अब सकियो हाम्रो पालो। अब सक्नु भएन भने
दाई नाम परिवर्तन मात्र गरेर कहाँ हुन्छ दाई, सोच पनि परिवर्तन हुनुपर्छ नि त दाई।
होइन, सक्नुभयो भनेदेखि चाहिँ अनि ठिक छ, सक्नु भएन भने चाहिँ किस्तीमा राखेर दिनुपर्छ है। मलाई त सुनको किस्तीमा राखेर दिनुहोस् सत्ता। म
सुनको किस्तीमा वरिपरि हिराको त्यो जलाउ लगाउँछौँ है दाई, त्यो मोती जस्तो हुन्छ नि ठ्याक्कै पारेर।
ल ठिक छ, यति हो कुरो चाहिँ।
ए कर्णाली दाई तल कमेन्ट गर्नु न दाई, माथि आउनु न दाई, कहाँ दाई तपाईँ जस्तो मान्छे पनि तल बसेर कमेन्ट लेखेर हुन्छ।
अब तर त्यो सानातिना त्यो मिडियाहरूतिर जाने, अनि त्यहाँ रिपोर्टर्स क्लबमा जाने, चौतारी के चौतारीमा जाने, प्रेस चौतारी भन्दै हिँड्ने, यता हुने उता हिँड्ने, अनि दुई पैसा अनलाइनमा चाहिँ इन्टरभ्यू दिँदै हिँड्ने, अनि त्यहाँ एउटा शीर्षक एकतिर राख्ने एकतिर बोल्ने, यस्ता मिडियामा लाग्ने काम अहिले अब सत्ता पाइसकेका मान्छेहरूले चाहिँ यो माहौललाई चाहिँ सङ्ल्याउनेतिर लाग्नुपर्छ, धमिलो पार्नतिर लाग्नुहुन्न। तपाईँको जेनजी पुस्ताका चाहिँ हाम्रा अगुवाहरूलाई चाहिँ त्यो सल्लाह दिनुहोस् तपाईँहरू समर्थकहरूले। यस्ता चाहिँ अब त्यो आजको त्यो घटना चाहिँ एकदमै लज्जास्पद, हेर्नै नसक्ने हुन्छ है। यो सत्तामा आइसकेपछि पनि त्यसरी चाहिँ त्यो किसिमको गरेर राज्य सत्ता भाँडाकुँडी खेले होइन के भुराकिराले 5-7 वर्ष भुच्चाले अलिक बोल्नु चुप्प लाएर बस्न भन्नु, बरु नबोले हुँदैन 15 दिन। कति हतार भएको त्यो गएर चाहिँ त्यो ऋषि धमला कहाँ गएर चाहिँ गन्जीको च्यात दिन्छ है, तपाईँहरूको गन्जी च्यात दिन्छ, फेरि ऋषि धमला घर जलाउने भन्दै नहिँड्नु नि फेरि रिसले। त्यही भएर चुप्प लाएर बस्नुपर्छ। त्यस्ता अहिले किन बोल्न प्रतिक्रिया दिन हतार छ र? अब प्रधानमन्त्री भयो नियुक्ति भएर चाहिँ काम थालेर धैर्य गर्नु न बोल्न बेला नि, किन हतार, कि त किन हतार गरे त्यहाँ गएर चाहिँ त्यो झगडा गरेर त्यो त्यस्तो त्यो दुनियाँले हेरे हुन्छ क्या। प्रेस भने चाहिँ तपाईँ हामी नेपालमा पो मान्दैनौँ, अब दुनियाँ अन्तर्राष्ट्रिय समुदायले चाहिँ प्रेसमा के आयो भन्ने कुरालाई हेरे हुन्छ। त्यही भएर चाहिँ अलिकति ध्यान पुर्याउनु होला, नबोले नि हुन्छ, 10-15 दिन पानी सङ्लिन दिनु न, किन हतार गरे बोल्नलाई? सिकायो तपाईँहरूले भनिदिनुहोस्। अब हामीले भन्यो भने त आरोप लगायो यसले के फाइदा लिनलाई भने होला भनेर उफ्रिनु होला, फेरि तपाईँहरू नै गएर भनिदिनुहोस् त्यो चाहिँ समर्थकहरूले। होइन ध्वस्त बनाउनु पर्छ, जलाउने हो काट्ने हो भन्ने हो भने त अब जेसुकै भन्नुहोस् जानुहोस्, राम राम भन्ने हो। अब हामी त अब भस्मासुरले, अब हामी त के सोचे हामी भस्मासुरले वरदान पायो भनेपछि यसो लुकिबस्यौँ हामी त, जसको हातमा टाउका नि शिरमा पनि हात राख्दैलान् भनेर। यति हो कुरो चाहिँ। ल ल मेरो कुरो सकियो, अब यही हो।
अनि
अब मैले के सहयोग गर्नुपर्छ भनिहाल्नुहोस् है।
अवतार लिनुपर्छ परिवर्तनजी अब भस्मासुरलाई तल आउनलाई।
अब फागुन 21मा चाहिँ
धेरैको जिज्ञासा छ परिवर्तन सर होइन, दाजु भाउजूको अवस्था के छ भनेर यसो भनिदिनु न।
मार्केट कहिले खोल्छ लक्ष्मी दाइ?
त्यो तपाईँलाई चासोको विषय नि भएन, मलाई चासोको विषय नि भएन। अब त्यो अहिले चाहिँ त्यो किन भएन भन्दाखेरि चाहिँ अब अहिले परिस्थिति अनुसार चाहिँ अब नयाँ मन्त्रीमण्डलतिर मान्छेको चासो छ, त्यतातिर जाउँ। के छ धर्का साथी, को मन्त्री हुने भयो ल भन्नुहोस् तपाईँले थाहा भएको कुरो।
मलाई त केही थाहा छैन, म आफ्नो यहाँ काम छ, अलिअलि काम गर्दैछु आज।
तर त्यो रिपोर्टर्स क्लब यता यता चाहिँ त्यो गएर चाहिँ एउटा हाम्रो त्यो भाइलाई चाहिँ नखुल्या है, त्यो हाम्रो मेरो गाउँले भाइ हो गुरुङ भाइ, अब त्यो सुदन भाइ, अनि फेरि राम्रो हुँदैन क्या त्यो, त्यसरी चाहिँ बोल्न दिनु। उसमा राजनीति चेत भएको सचेतना नभएको मान्छे हो क्या त्यो राजनीतिक भनौँ न अब के भन्छ त्यसलाई हो भने राजनीतिमा चाहिँ चासो भएको तर ज्ञान नभएको भाइ हो, तर ठिक छ अरू कुरो चाहिँ।
त्यो दुई चार दिन त्यो कहाँतिर छिरेर बस्छ त्यसमा।
त्यही भएर त्यसरी लगाएर चाहिँ अब त्यही ठ्याक्कै त्यही क्या, अब मान्छेलाई खुइल्याउनलाई मान्छेले खोजिहाल्छ। राजनीतिमा सत्ता भन्ने त कमिना चिज हो क्या, यो राज्य सत्ता भनेको कुरो चाहिँ कमिनाको चिज हो, मान्छेले खुइल्याइदिइहाल्छ नि।
हो होइन, धेरै धेरै बोल्न थालेपछि बिग्रिन्छ क्या धेरै। अब म भोलि चाहिँ सुशीला कार्कीलाई नै निकालिदिन्छ, यो सरकार पनि विघटन गरिदिन्छु भनेर भन्ने, यो मैले गरा हो भन्ने, अझ आगो बारिदिन्छु भन्ने, त्यस्ता त्यस्ता कुरा गर्न थालेपछि अनि हुन्छ।
आफै सत्तामा बसेको छ, आफै त्यो आफ्नै बनाएको सत्ता चाहिँ ढाल्छ। भस्मासुर भने त्यसै हो त, मैले त्यही भएर बोल्न नदिनुहोस् उसलाई, बिचरा राजनीतिको बारेमा नथाहा पाएर हो। अब मैले भन्यो भने त ओ हो, त्यही भएर बोल्न दिनुहुन्न क्या, नबोल भनेर चाहिँ तपाईँहरू समर्थकले हुन्न, तपाईँहरूको दायित्व हो कि यो चाहिँ।
नजान्ने हो, केटाकेटी नै भएर न हो। कसैसित एक्सेस छ भने चाहिँ त्यो चाहिँ कुरा पुऱ्याइदिउँ।
एक्सेस त मसानी छ होइन, तर अब म चाहिँ अब उसले चाहिँ के भन्छ, अब यो दाजु त अस्तिसम्म काङ्ग्रेस भन्थ्यो त हो दिन्छ फेरि। तपाईँहरू नै भन्नुहोस्,
कि रामेश्वर खनाल भन्नेलाई चाहिँ मार्केटले रुचाएको हो कि नरुचाएको हो दाईहरू? लक्ष्मी दाई के हो कुरो?
नो कमेन्ट यसमा।
रुचाएको रातो भयो भने नरुचाएको।
ए नेपोलीजी तपाईँ ननिकाल्नुहोस् त, अब आवाजै ननिकाल्नु त नेपोलीजी, तपाईँ यस उहाँको बारेमा कमेन्टै नगर्नुहोस् है।
उताको उहाँ उहाँ अर्थमन्त्री हुनुभयो भने, उहाँ अर्थमन्त्री हुनुभयो भने हाम्रो लागेका घाउ आदि निको हुन्छ ल।
कहाँ छ र आर्मी सर? घाउ नै छैन, तपाईँ त घाउ देखिरहनु भएको छ।
घाउ त छ, ठुलो घाउ परेको छ, नदेखिया मात्रै हो।
लक्ष्मी दाइले बुल होइन भन्नुहुन्न, तबसम्म चाहिँ हामी पिर गर्नु पर्दैन के। लक्ष्मी दाइले बुल होइन भनेपछि मात्रै पिर गर्ने हो।
अब हाम्रो लागि त लक्ष्मी प्रसाद न्यौपाने अर्थमन्त्री भन्थ्यो भने क्या खुसी हुन्थ्यो हेत्तेरी। तर के गर्नु, परिस्थितिले बनाउँदैन, आफूले दिएर भएन। ल नि त साथी हो, बोलौँ। कति चाँडै थाकेँ हामी त, एक वर्षसम्म बोलेको थियौँ यार, 62 63को आन्दोलनपछि त एक वर्षसम्म बोले गरिरहेको थियौँ हामी त। तपाईँहरू त यार 2 दिन थाक्नुभयो त हौ।
छिटो छन् क्या अहिलेको पुस्ता, छिटो परिवर्तन पनि छिटो गर्छ, काम पनि छिटो गर्छ है। अब काम हेर्नु।
लक्ष्मी दाइ, भोलि मार्केट खुल्ने हो?
मार्केट नखुल्ला, कहीँ आछ र त्यस्तो खुल्ने भन्ने। हुन्छ लक्ष्मीजी, दिउँसो धितोपत्र बोर्डको बैठकतिर यसो जानुभएको थियो कि लक्ष्मीजी? के छ नयाँ अपडेट?
हजुर हजुर।
ल भन्नु त।
अर्थमन्त्री बनाइसकेको रहेछ त के भयो त? अब त बुम बुम होइन र भने के हो?
हो होइन, बुम बुम त बुम बुमै हो। अब तलतिर चाहिँ धेरै अलिकति धेरै हामीलाई घाटा नबनाइकन घाटा नबनाओस् भन्ने अब मात्रै हो। अब धेरै अब यिनले सबै कहाँ थाप्छन्, रामेश्वरले कहाँ थाप्छन्, अब धेरै तल त्यस्तो अप्ठ्यारो धेरै नगिर्ला।
ए साँच्ची आरबी सर, यो बजार कहिलेबाट खुल्ने भयो?
होइन, बजार त त्यो अब पछिल्लो सूचना नआएसम्मलाई त यो हप्ता त बन्दै भयो नि। अब धितोपत्र बोर्डमा छलफल भनेर अहिले कता कता मैले सुने जस्तो लागेको छ, केही मान्छेले अलिकति बजार खोल्नुपर्छ भनेको
2 गतेसम्मलाई त बन्द भनिसकेको छ।
मैले चाहिँ हिजो दिएको सल्लाह अनुसार चाहिँ छठपछि भनेको थिएँ, धेरैले चाहिँ दसैँपछि भन्ने बुझेँ मैले। अब यो दुई चार दिन
अब रामेश्वरजी आएर, अब अर्थमन्त्री आएर के निर्देशन दिनुहुन्छ त्यही अनुसार हुन्छ। ल त्यति कुरो
नयाँ मन्त्री बनेपछि अब यसो गरौँ, अब छठपछि गरौँ भन्ने कुरामा चाहिँ यहाँ धेरैले विवाद गरे।
होइन, त्यो कुरो हुँदैन, त्यत्रो जाँदैन क्या, यो मिल्दैन अरे क्या, नियमअनुसार मिल्दैन।
अब फेरि
हेर्नु, यही हामीले दिएको यही 5 दिन बिदा अनुसार दसैँको अगाडि 3 दिन खुल्ने सम्भावना मैले प्रबल देखेको छु। अर्थमन्त्री हुन्छन्, यिनीहरू भेट्न जालान् स्टक एक्सचेन्जका धितोपत्र बोर्डका अध्यक्षहरू, अनि यिनीहरू गइसकेपछि यिनीहरूले त्यो सम्बन्धी यसरी बन्द गरेको छ भन्ने कुरो भइहाल्छ। अनि के गर्ने भने नियम कानुन अनुसार गर्नु भनेर भनेपछि अब यो दिएको बिदा 5 दिन दिइहाल्यो। अब त्यहाँपछि आइतबारबाट खुल्ला सम्भावना मैले देखेको छु। त्यही हो।
त्यही त 3 दिनमा न बेचेको पैसा दिन्छन् न किनेको पैसा तिर्छन्, किन चाहिँ हल्ला गर्ने?
अलिअलि फट्टाफट्टै एउटा अलिअलि काम हुन्छ, त्यही हो। जे हुनु अब त्यहाँ अलिअलि हुन्छ, 50-60 अङ्कको यसो केही खच्याक मच्याक हुन्छ होला, त्यहाँपछिबाट अब दसैँपछि।
त्यसरी दसैँपछि खोले भइगयो त नि, घट कोजा त।
होइन, मिल्दैन, नियम कानुन अनुसार मिल्दैन अरे क्या। अब हामीलाई त दसैँपछि नै खोले हुने हो, हामी त दसैँपछि नै खुलोस् भन्नेमा छौँ अझ पनि। तर अब त्यो
कानुनले 5 दिन बढी रोक्नु नमिल्ने भन्ने रहेछ कुरो।
त्यही भएर
अब कस्तो कानुनको कुरा अरे, मार्च महिनामा बन्द भएको बजार जुलाईमा खुले, कानुन कस्तो नमिल्ने
होइन,
होइन होइन,
भन्ने हुन्छ भने।
हिजो डाक्टर केशवले हेर्नु भएको थियो, सबै संविधान पल्टाएर कहाँ कहाँ के के पल्टाएर हेर्नुपर्ने सबै हेरेर उहाँले चाहिँ भोटको डाटा पनि लिएर नेप्से जान्छु भन्नुभएको छ।
अब त्यो
कानुनमा कतै पनि लेखाएको छैन रे, उनीहरूले चाहिँ त्यो माहौल हेरेर गर्न पाउँछ है।
तपाईँ
होइन, यस्तो नि,
ल ठिक छ, म भनिदिन्छु तपाईँहरूलाई, एउटा उदाहरण दिन्छु। 2072 वैशाख 12 गते भुइँचलो गयो शनिबारको दिन, आइतबारको दिनदेखि भएन। मेको कति तारिक चाहिँ बजार खुलिया छ धेरै समयपछि।
होइन, यस्तो नि यस्तो हो।
सुन्नुहोस्, नम्बर 1
त्यो बेला चाहिँ सुन्नु न, उद्धारको कार्य नै जारी रह्यो, त्यो भूकम्प आइरह्यो, त्यो धक्काहरू आइरह्यो त्यो बेला। अब अहिले त अब जे हुनु भइसक्यो, एउटा सरकार पनि बनिसक्यो।
सुन, अब कोरोना, अब म कोरोनाको कुरो गर्छु तपाईँलाई। मार्चको कति तारिक, 23 तारिकबाट बजार बन्द भएको बजार, अनि बिचमा कहिले हो एक दिन खुल्यो, अनि कहिले हो एक दिन खुल्यो, अनि दुई दिन खुल्यो, अनि त्यसपछि एकैचोटि चाहिँ जुनको 30 तारिक हो कि 29 तारिकबाट फेरि बजार खुलेर अनि जुलाईबाट ल।
त्यो बेला त तपाईँको लकडाउन भएर बन्दै बन्दै भएको कुरालाई छोडिदिनु, त्यसै बन्द भएको कुरामा नेप्से मात्रै खोल्नु कुरो भएन। त्यही पनि बिचमा खोलेको थियो, त्यो 2%को हिसाब किताब गरेर आएर त्यहाँमाथि पछि बन्द गरेर त्यसले झन् बिगाऱ्यो भनेर। अब अहिले चाहिँ कस्तो भने नेप्से बन्द हुँदाखेरि चाहिँ देशमै केही ठुलै सङ्कट पऱ्यो कि भन्ने अन्तर्राष्ट्रिय हिसाब किताब पनि यसको सन्देश जाने रहेछ, मैले कुरा बुझ्दाखेरि।
आइसक्यो त, न्युयोर्क टाइमले अगाडि नै लागिसक्यो त, राष्ट्रिय झन्डा बोकेर लुटपाट भन्ने न्युज हाले त कान्तिपुरले मात्रै हाले र।
होइन, अब यहाँ अब यो 5 दिनभन्दा मलाई लम्बेला जस्तो चाहिँ लाग्दैन। यिनीहरू सकेसम्म 5 दिनकै अगाडि नै त छलफल भनेको त्यो 5 दिनभित्रैमा पनि खोल्न सकिन्छ भनेर छलफल गरे जस्तो लागेको छ धितोपत्र बोर्डमा। त्यो बिदालाई नै कटौती गर्ने कि भन्ने कुरा गर्न लागेको जस्तो लागेको छ। तर यो 5 दिनभन्दा चाहिँ लम्बेला जस्तो मलाई लाग्दैन। हाम्रो उद्देश्य त एकैचोटि दसैँपछि होस्, तर यो दसैँ अगाडि 3 दिन चाहिँ मलाई खुल्ने जस्तै लाग्यो। अब अर्थमन्त्री नियुक्ति भइसक्यो हुनाले उनले चाहिँ अब यो बिदा भनिसकेको भए पछि खुलाउनुहोस् भनेर भन्छन् यिनले है।
अनि आरबी सर, यो पिपिए गरेन, मान्दै मानेन कुलमानले भनेर चाहिँ हटाएर हामीले चाहिँ हितमान ल्यायो भन्ने एउटा कारण दिएका थिए। अब हितमानले नि मानेन पिपिए गर्न, कुलमानले नि मानेन भन्ने भएपछि कुलमान हाम्रो चाहिँ ऊर्जा मन्त्री भएपछि चाहिँ ऊर्जा क्षेत्रमा के गर्छन् यिनले?
अब हेरौँ न, जे भयो नि अब राम्रै होला नि त, नराम्रो नहोला। के के गरी गर्ने हो, सबैलाई चित्त बुझाएर गर्ला नि त। त्यो पिपिए त त्यही हो, पछिल्लो अलिकति त्यो आवश्यक भए मात्रै प्राधिकरण लिने भन्ने शर्तको हिसाब किताबमा पिपिए नगरे होला नि।
अब मैले भने हाम्रो हाइड्रोको कुरोमा लगाएर जोड्न खोजे मात्रै हो है, यो कुरो गरे पनि कुलमान गरे।
हो, त्यही हो, त्यही हो। उनीहरूले नि अब पिपिएको अलिकति पछिल्लो मोडल चेन्ज भएर अलिकति पछि हट्या होला नि, अलिकति गलाउने हिसाब किताबबाट। अब यहाँ गड्याङ बड्याङ भइहाल्यो, जम्मै गइहाल्यो। अब ऊर्जा मन्त्री उनी आयो भने अब के कसरी गर्ने हो, एउटा रोडम्याप बनाएर गर्ला नि त। त्यही पनि यो 6-8 महिनाको कुरा हो, वर्ष दिन भयो अर्को सरकार आएपछि त अर्कै कुरा भइहाल्छ फेरि।
अनि यस्तो के आरबी सर, अनि यो टेक एन्ड पे भन्नेमा चाहिँ अब अनि ऊर्जा मन्त्री अब हुने ऊर्जा मन्त्री र जोसुकै होस्, अब त्यो कुलमान भन्ने नाम भने बजार सञ्जालको हल्लामा के लाग्यो, अब आउने ऊर्जा मन्त्री र हितमानको चाहिँ टेक एन्ड पेमा चाहिँ कुरा मिल्यो भने कि अब टेक एन्ड पेमै त गर्ने हो कि आर्थिक तरक्की गर्ने भनेर के हुन्छ?
अब यिनीहरूले त्यो चेन्ज गर्न मिल्छ र अस्तिको बजेटको कुराहरूलाई जे जे पास भयो त्यही अब त्यसलाई चलाउनु मिल्छ, त्यसलाई चेन्ज गरेर जानु मिल्छ र?
बजेट त नयाँ सरकारले फेरि उ गर्न सक्छ, बजेटमा त परिवर्तन गर्न सक्छ, संसदले पास गर्ने भन्छ, अब पछिल्लो आउने संसदले पास गरे पास हुन्छ, नभए हुँदैन नि, के टाउको देखेको भएर त्यो त चुनावी सरकार हो नि त।
भोलिबाट
त्यो त हो, पछिल्लो आउने संसदले पास भएमा हुने भनेर चाहिँ
भोलिबाट स्कुल त खुल्छ भने नेप्से चाहिँ किन बन्द गर्ने हो?
हौ के भन्नुभयो हजुरले?
भोलिबाट बच्चाहरूको स्कुल त खुल्छ भने नेप्से चाहिँ किन बन्द गर्ने हो र भनेको।
ए नेप्से भने चाहिँ अब अब कसरी बुझाउनु हो सामाजिक सञ्जालमा? तपाईँले भनेको कुरो चाहिँ एकदम जायज, एकदम सही सटिक, एकदम सटारिक हान्नुभयो तपाईँले, एकदम पोइन्ट समाउनु भएको हो भन्ने कुरोमा चाहिँ। तर किन होइन भन्ने कुरोमा चाहिँ अब यहाँ बुझाउनलाई अब अलि नबोल्ने होइन, अब बन्द भएकै ठिकै छ त अहिलेलाई, छोडिदिनु, कहिलेसम्मलाई बन्द खोल्ला नि त।
साथीहरू केही साथीहरू अझ दसैँपछि नै खोले हुन्छ भनिरहेछन्, त्यही भएर उनीहरूको मागलाई सम्बोधन गरे भए गर्दै चाहिँ यो हप्ता बन्द गरिरहेको हो। अब यो हप्तापछि चाहिँ के हुन्छ हेरौँ न।
तपाईँले राखेको तर्कमा चाहिँ म कमेन्ट गर्दिनँ, सही तर्क राख्नु भएको हो, तर अब फेरि अब यो कुरो गर्नलाई चाहिँ यहाँ मिल्दैन, भयो नबोलौँ। अब मेरै मागको कुरो गर्नुहुन्छ मैले चाहिँ अब छठपछि भने होस्, कसैले के भन्नु हो कसैले के भन्नु हो, अब जे गर्छ निर्णय गर्ने अरूले हो, अब अरूलाई नै छोडिदिउँ, धितोपत्र बोर्डलाई नै छोडिदिउँ यसको जिम्मेवारी। अब यसमा तपाईँ हामीलाई नै हित हुने निर्णय गर्छन् क्या, यसमा चाहिँ ढुक्क हुनुहोस्, यो अरू जस्तो नियम होइन, यो हामी आम लगानीकर्ताको हितमा हुने गरेर धितोपत्र बोर्डले निर्णय गर्छ यसमा चाहिँ।
अहिले अब लगभग अलिकति देश चाहिँ त्यस्तै भइरह्यो, नत्र भने अहिले हाम्रो लाइन चाहिँ मिलिया छ है। गभर्नर नि मिलेका छन्, रामेश्वर आयो भने अर्थमन्त्री नि मिल्यो, हाम्रो नेप्सेको पनि ठिकै छन्। अब धितोपत्र अब तिनी सबै ठिक भएपछि धितोपत्र बोर्डको पनि अहिले पाङ्गिन पाउँदैनन्, च्यापिन पाउँदैन, अब तिनी पनि अब ठ्याक्कै ट्र्याकमा आउनुपर्छ। अहिले पछिल्लो समय भने पनि अलिअलि मानिरहेछन्। अब लाइन चाहिँ सबै सोझिया छ, मार्केट चाहिँ के हो के हो,
अवस्था आर्मी सर, अवस्था थप बिग्रिएर गएन भने कारोबार खुल्छ, दसैँ अगाडि नै खुल्छ, यो कुरामा म कन्फर्म,
त्यही त नि, त्यही हो।
यो कुरो चाहिँ कन्फर्म।
त्यो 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 अर्को हप्ताबाट त मैले नै रोकेला जस्तो देखिनँ मैले अब चाहिँ, किनभने अब रामेश्वर आइसकेपछि अरूलाई पनि त्यति अब यसले गर्दा नै आत्मबल अलिकति बढायो हुनाले जे होला होला भन्नेमा जान्छन् क्या।
अब मैले छठपछि राखेँ, यसो विचार गर्दा चाहिँ ल त ल तल झर भन्यो भने चाहिँ मैले चाहिँ दसैँपछि भन्छु, फेरि को जात्रा भोलिपल्ट भन्छु मैले चाहिँ। किन यसो भने शक्ति सञ्चय गर्नको लागि है। भर्खर यार यत्रो चाहिँ कति पैसा कति दुनियाँ आर्थिक क्षेत्रसँग सम्बन्धित नै बढी छ क्या। जसले राजनीतिभन्दा यहाँ आर्थिक क्षति बढी भयो क्या यसपालिको आन्दोलनले, राजनीतिक क्षतिभन्दा आर्थिक क्षति बढी भयो क्या। त्यस कारणले भने है मैले यो कुरो फेरि साथी हो, राजनीतिक क्षति त केही नै भएन, केपी ओलीको ठाउँमा सुशीला कार्की मात्रै भयो, अरू केही पनि भएन। 84 हुने चुनाव 82 हुन लाग्यो, त्यति हो, केही पनि भएन।
केही भएन, हिजो जेल बस्ने भएको थिए, अब आज जेल हाल्नेवाला भएन, त्यो हेर्नुपर्छ।
अब जेल बसाउन त अनि त्यहाँबाट चाहिँ प्रमाण जति नष्ट गरेर पैसा चोरेर हिँडिहाले, अब के गर्ने त नि, नत्र हाल्थे नि जेल। चोरेर अर्काको घर चोर्न पाएपछि त
हिजोसम्म सबै जेल बस्नेवाला प्रधानमन्त्री भए। अब योपालि चाहिँ धेरै पछि जेल हाल्नेवाला आछ, हेरौँ न। कुर्नु प्यासन पनि गर्नु, धैर्य त बाँध फुट्नु हुँदैन क्या। त्यो प्यासन भन्ने कुरो यति शक्तिशाली हुन्छ नि, सक्सेसफुल हुने मुख्य मन्त्रमा पर्छ कि यो संसारभरि, नेपालको मात्रै होइन, त्यो बुझौँ। अनि बिहान उठ्ने बित्तिकै बरबराउनु हुँदैन, यसो रिफ्रेस हुने, त्यो शुभ मानिँदैन क्या शास्त्र अनुसार चाहिँ है। अब ननिदाउँदै बरबराउनु भयो, नउठ्दै नबिउजिँदै बरबराउनु भएको हो भने त भन्नु केही पनि छैन, तर बिउजेर बरबराउनु भएको हो भने पनि उठ्ने बित्तिकै बरबराउनु हुन्न भन्ने शास्त्रमा लेखा जस्तो लाग्छ। कुरो के हो अब?
हेलो गाइज,
हजुर दाइ, हजुर हजुर।
अब एउटा कुरो के भने पहिला पहिला योभन्दा अगाडि जतिपल्ट बन्द भएको थियो त्यो समयमा चाहिँ केही कठिनाइहरू थिए, नेप्से सञ्चालनकै लागि कठिनाइहरू थिए होइन, अनलाइन प्रणाली थिएन। अब रापसाफमा पनि कतिपय पहिला भूकम्पको बेला त अब सर्टिफिकेटै बोकेर लगेर रापसाफ गराएर ल्याउनु पर्ने अवस्था थियो, नामसारी लगायतका कुरा। अहिले अब अलिकति अनलाइनमा गएको हुनाले खोल्छन् कि भन्ने कुरा हो। अब एउटा सबै कुरो निकास भइसकेपछि, अर्थमन्त्री आइसकेपछि होइन, खुल्ने सम्भावना चाहिँ बढी नै देख्छु मैले। अब सामाजिक सञ्जालहरू हेर्दाखेरि अनलाइनमा चाहिँ खोल्ने पनि प्रेसर आएको छ भन्ने कुरो सुन्नमा आएको छ यो कुरो।
दाइ, 20 सालामा त असोज 5 गतेदेखि खुल्ने, सुरुमा 2 घण्टा मात्र खुलाउने भनेर न्युज आएको त भर्खर 5 मिनट अगाडि।
त्यो
सर्किटको नियम पनि चेन्ज गर्ने भने त्यसले सर्किटको नियम पनि चेन्ज गर्ने भनेको छ होइन?
होइन, त्यो होइन, त्यो चाहिँ कस्तो भने त्यो
सर।
कोरोना कालको नियम, कोरोना काल
होइन, कम क्षति हुने उपाय यो सम्भावनाको कुरा मात्रै हो। 5 गतेबाट खुलाउनुमा चाहिँ तिनटै निकाय सिडिएससी, स्टक एक्सचेन्ज र धितोपत्र बोर्डले चाहिँ उनीहरू चाहिँ त्यसमा चाहिँ सहमत भए। अब कुन मोडलमा जाने भन्ने कुरा केही पनि भएको छैन। यो मोडल सोडल केही पनि चाहिँदैन, 2 घन्टा पुरै 4 घन्टा चलाए हुन्छ हाम्रो हिसाबमा त के। अब त्यो सबै कुरो अब यहाँ भइसकेको छ त, अब यो सरकार बनिसकेको छ, के भइसकेको छ। यो 2 घन्टा 3 घन्टा पहिला कोरोनाको जस्तो चाहिँदैन मेरो हिसाबमा चाहिँ। त्यहाँ चाहिँ अब यसरी यो मोडलले गर्न सकिन्छ भनेर यो पत्रकारको अनुमान मात्रै हो त्यो चाहिँ। तर उनीहरू
त्यहाँ एकजना साथीले मेसेज गर्नुभएको थियो, उहाँले चाहिँ त्यो सर्किटको नियम नि 5% भन्नुभएको थियो क्या, चेन्ज ए 5% चेन्ज हुने भन्नुभएको
त्यो विशालमै दिएको छ त्यो।
थियो।
विशाल मैले पढेँ, अब भर्खरै पढेँ।
ए खोल्ने हो, ड्याङ ड्याङ हेर्नुहोस्, अनि हाइक्याप फाल्ने हो, ठाउँमा बजार लगिदिने हो, किन्छन् नि, हामीसँग त छैन किन्ने पैसा।
केही छैन अब त्यो त्यस्तो पहिला जस्तो त्यस्तो डराउनु
अब हामीले त 2-4 महिना बन्द गर्ने गर्नुहोस् भन्छौँ, हेर्नुहोस् होइन, किन्नु पनि छैन बेच्नु पनि छैन।
अब यो 2 घन्टा 3 घन्टा कोरोना कालको नियम ल्याउने हो भनेदेखि चाहिँ दसैँपछि खोल्नुहोस् ल है साथी हो।
गर्दैछ। त्यो पर्दैन क्या, कोरोना कालको नियम आवश्यक छैन। पहिला त्यो लकडाउनकै परिस्थिति थियो र भयो, अब अहिले सबै खुलिसकेको अवस्थामा त्यो चाहिँ त्यति त्यस्तो साह्रै छेर्न पनि हुन्न हो। सेयरको दोस्रो बजारमा सेयर कारोबार गर्नेले
होइन क्या, अहिले त 2 घन्टा 3 घन्टाको भन्नुभयो
हामी बोकेर बसेका मान्छे डराएका त छैनौँ हेर्नुहोस् होइन,
डरा भन्ने होइन क्या, 2 घन्टा खोल्ने रे अनि 5%मा चाहिँ सर्किट ब्रेक भन्ने कुरो त भएन नि त।
त्यो आवश्यक छैन, त्यो आवश्यक छैन। खुलिसकेपछि पुरा फुल फेजमा खुलेपछि त्यसको निचोड निक्लिन पाउँछ क्या। त्यो 2-5%को सर्किट 2 घन्टा त्यसले पुरा निचोड दिँदैन क्या, पुरा मार्केटलाई स्टडी गर्न सकिन्न क्या। पुरा 4 घन्टा खोलिदिने, जे होला जे हुन्छ हुन्छ।
परेको हामी बेहोर्छौँ नि त।
त्यसो भन्ने भएदेखि त मङ्गलबार किन बन्द गर्ने, बुधबार किन बन्द गर्ने?
होइन, ठिकै छ नि त। उनीहरूले 5 गतेसम्म पहिले भनिसकेका कुरालाई, यो हप्ता भनिसकेका कुरालाई अब ठिकै छ। अब यो सरकार पनि अब आउँछन्, मन्त्रीहरू आउँछन्।
के सोच होइन, मैले भन्नु ल आरबी सर अर्को विवादको कुरो त होइन, के सोचेर चाहिँ 5 गतेसम्म बन्द भन्ने कुरा चाहिँ हामी सहमत भयो नि त। ल त यहाँबाट कुरा
होइन, त्यसमा चाहिँ के भने अब सरकार चाहिँ अलिकति चाहिँ यो लिङ्गरिङ भइरहेको थियो नि त। उनीहरूले निर्णय गर्दाखेरि सरकार तत्कालै बन्ला जस्तो देखेन, अलिकति 2-4 दिन अलिक पछि नै सर्ने हो कि के हो के अन्यलको अवस्था थियो, आर्मीले के गर्ने भन्ने कुरा थियो, उता राजा आउने पनि हल्ला थियो, के थियो, अझ मान्छे अलिकति आत्तिए जस्तो भएर यो हप्तालाई अब सबै उठेर गएर अब सबैले बन्द, यो हप्तालाई बन्द गरौँ त भनेर भने हो।
ल ठिकै छ ल। अनि यहाँभन्दा अगाडि जे निर्णय गरे भने भोलिबाट खोल्यो भनेर चाहिँ किन भन्न सकेन त? आज भोलिबाट किन खोल्नु?
अब त्यो भन्न चाहिँ सक्न पर्ने हो। त्यहाँ पनि अब कसैको त्यो कुनै तरिकाबाट अलिकति छिटो छिटो काम हुन सक्ने।
आफ्नै स्वार्थको मात्रै कुरा गरेर कहाँ पाइयो त नि? सबैलाई मिल्ने स्वार्थ के हो भन्दाखेरि दसैँपछि खोल्ने।
सुन्नु सुन्नु, मैले भन्नु खोजेँ सञ्चालन यन्त्रहरू संयन्त्रहरूमा काहीँ केही अहिले बाहिर खुलासा नआयो नि, केही भित्र केही समस्या केही देखिया छ कि भन्नु खोजेँ क्या मैले। फास्टिङ डाटा छिटो छिटो डाटा जाने संयन्त्रहरू कुनैमा केही समस्या केही छ कि उनीहरूले नि त्यो
त्यो त राज्यको दायित्व हो नि, राज्यले जसरी पनि गर्नु पर्यो नि त। के सक्दिनँ भन्न पर्यो, नभए हामीलाई जानकारी दिनु पर्यो, अनि यसरी लुकेर कुरा गर्न पाइन्छ?
अहिले जसरी नि गर्नु पर्यो भनेर त भएन। ए ठिक छ, केही भएन। अब उनीहरूले भनिसकेको कुरालाई ए थुकिसकेको थुकलाई त्यो फेरि निल्न नखोजिया होला नि त।
ल ठिक छ, 5 गते भनेको थियौँ, तर विशेष परिस्थिति अनुसार पहिल्यै मिल गर्न के अरे शान्ति आयो देशमा भनेर भोलिबाट खोलिदिउँ त्यसो भने।
खोलिदिए भए नि हुन्थ्यो। अब एक किसिमको मान्छेले मेन्टल्ली चाहिँ 5 गते भनेर तय यो बिदा यति यो हप्ता चाहिँ बिदा, अर्को हप्ताबाट खुल्ने भनेर मेन्टल्ली लगानीकर्ता तयारी भइसकेको हुनाले गर्दाखेरि त्यसलाई चाहिँ त्यो तयारीलाई चाहिँ ब्रेक नगरौँ अथवा त्यो उनीहरूको तयारी भइसकेकोलाई चाहिँ अब धेरै अब छिटो नखोलौँ भन्न त लगानीकर्ताले अझ पनि दसैँपछि भनिरहेछन्, अब अझ दबाब दिएर आज पनि गएर दसैँपछि भनिरहेछन्। त्यो हिसाब किताबबाट नै उनीहरू दिइसकेका बिदालाई चाहिँ नघटाउँ भन्ने खोजे होला नि त। अब उनीहरूले भोलिबाट खोल्ने भनेर निर्णय गऱ्यो भने पनि अब हाम्रो केही उपाय लाग्दैन क्या परिवर्तनजी, हामी बाध्य भएर।
होइन, यसमा चाहिँ के भने 5 गतेसम्म बन्द भन्यो ठिकै छ, तर परिस्थितिलाई हेर्दाखेरि शान्ति आयो भन्ने हो भने भोलिबाट खोल्नु पर्यो, होइन भने 3 दिनको लागि चाहिँ यो उ नगरौँ दसैँपछि खोलौँ भन्ने कुरामा चाहिँ नराम्रो के भएर डर आयो भन्ने हो भने त भोलिबाटै खोल्नु।
नराम्रो छैन, नराम्रो छैन, नराम्रो छैन, केही छैन। अब उनीहरूले लामो बिदा दिँदाखेरि चाहिँ अलिकति म्यासेज न अन्तर्राष्ट्रिय स्तरमा अब नराम्रो जाला भन्ने, अब धितोपत्र बोर्डै ए सेयर कारोबारै बन्द गरेर बस्यो भन्दाखेरि आर्थिक सङ्कट ठुलै गहिरो छ कि भन्ने कुरो देखिएला भन्न खोजेर लम्ब्याउनु नखोजे होला नि त।
ठिकै छ, मैले त सामूहिक अब मैले चाहिँ यो कोरोना र भुइँचालोबाट चाहिँ सिकिया भएर चाहिँ अनुभवले भनिदिने कुरो चाहिँ के हो भन्दाखेरि अब दसैँपछि खोल्नुहोस्
भोलि अर्थमन्त्रीले आएर ल बुधबारतिरबाट खोल्नुहोस् भनेर भनेर भने त फेरि यिनीहरूको त केही उपाय चल्दैन त, खोल्नुपर्ने हुन्छ त फेरि।
ठिक छ। होइन, म धितोपत्र बोर्डको चाहिँ निर्णय गर्ने ठाउँमा थिएँ भनेदेखि त म छठपछि भनेर हिजै हालिदिइसकेको थिएँ। लगानीकर्ताको, आम लगानीकर्ताको हित गर्न बसिया हुँ भन्नेले भए भएदेखि चाहिँ अब होइन, व्यक्तिगत स्वार्थको लागि हो भने त मेरो लागि त भोलिबाट खोलिदिनुपर्छ। अस्ति बन्द गरे पनि मलाई चाहिँ हिसाब किताब चाहिन्छ भनेर उफ्रिनु पर्थ्यो। मैले चाहिँ घटे घट्छ त, तपाईँले भने जस्तै घटे पैसा हामीले किन्छ नि त नि, कसैको सम्पत्ति घट्यो भनेर हामीलाई के टाउको दुखाइ भएर किन लगानी गरिस् त भनिदिन्छु नि म नि उत्तर त।
खोल्दा केही फरक पर्दैन।
ठिकै छ। अब अभिभावक
दसैँको बेलामा ठ्याक्कै मार्जिन कल हिट भइदियो भने चाहिँ त्यसले चाहिँ असर गर्छ।
धितोपत्र धितोपत्र अभिभावक भएको हुनाले यसो आफ्नो बच्चाहरूको कुरा सुने होला नि त परिवर्तन।
त्यही
हो त्यो त्यही भएर चाहिँ कसै कसैका व्यक्तिगत स्वार्थलाई चाहिँ यस्तो सङ्कटमा पनि नाफै कमाउने उद्देश्य हो भनेदेखि त जेसुकै गरे नि भयो। अब हामी त धेरै बोल्दैनौँ यसमा चाहिँ। अब म यसका व्यक्तिगत रूपले भन्नु चाहिँ मलाई त केही नि हुँदैन, जेसुकै गरिदिनुहोस्। यदि निष्पक्ष भएर भनिदिएँ है मैले त, निष्पक्ष रूपले भन्दाखेरि चाहिँ एटलिस्ट यसको चाहिँ एकदम चाँडै खोल्ने भनेको चाहिँ दसैँपछि हो, नभए चुप्प लाएर छठसम्म कुर्नुहोस्, होइन यहाँ त्यहाँ गर्ने हो भने भोलिबाट खोल्नुहोस्,
यो बेलामा मान्छेलाई चाहिँ
अनि परिवर्तन सर एउटा चाहिँ कुरो, रामेश्वर खनालका कुरो चाहिँ पुगेको छ रे, बुढाले अब स्वीकार्ने जस्तो देखिया छ रे होइन।
सकियो।
त्यो यदि आयो भने चाहिँ म स्वीकार्छु भने रे, त्यो चाहिँ कुरो आयो ल।
परिवर्तन सर, यो खोल्ने कुरामा म एउटा कुरा भन्छु है, यो अब तपाईँ हाम्रो यहाँको बसले त्यस्तो असर गर्छ पनि गर्छ जस्तो चाहिँ लाग्दैन। हेर्नु, सेयर कारोबार खोल्ने नखोल्नेमा सेयर कारोबार अब तपाईँ हामीले खोल्नु खोल्नु भनेर खुल्नेवाला पनि छैन, हामीले बन्द गरौँ भनेर बन्द हुनेवाला पनि छैन। मलाई चाहिँ लागेको कुरो यति हो, यति हो। यहाँको आवाजले यस्तो त्यति ठुलो
ए छठमा भन्दा होलीमा खोलौँ भनेछ ल, अब भस्मासुरहरू जेसुकै गरेर जहिलेसुकै खोल, मलाई मतलब छैन ल, मलाई चासै चाहिँदैन ल। के यो भस्मासुर, त्यो त भस्मासुरहरूले के गर्छन् भन्ने कुरो त अब मलाई थाहा छैन।
मार्जिन कल हिट भयो भने अनि त्यो मान्छेले न अहिले सेयर किनेर त्यो ब्याङ्कलाई दिन सक्ने अवस्था छ, अनि ब्याङ्कले चाहिँ बेचिदिने त सबै। ल भन्नुहोस्, दसैँ अगाडि, दसैँ पछाडि भयो भने मान्छेलाई अलिअलि टाइम हुन्छ म्यानेज गर्न सक्।
यहाँ आएर कसैले चाहिँ यस्तो गरेर उस्तो गरेर भने त्यसको जिब्रो चाहिँ अब म थुत्छु, त्यसपछि चाहिँ छोडिदिनुहोस् धर्का शास्त्री, छोडिदिनुहोस् यिनीहरूलाई।
हो हो हो, छोड्नु न,
मान्छेले के जान्नु भोलि त दुई चार दिन पछाडिको पनि सोच्दैनन्।
जिब्रो थुत्ने कार्यक्रम चाहिँ कन्टिन्यू नै छ होइन परिवर्तनजी? जिब्रो थुत्ने कार्य कन्टिन्यू छ।
थुत्ने मात्र होइन, त्यसपालि त्यो जिब्रोलाई फ्राइपेनमा।
भिरमा हालेर चाहिँ फ्राई गर्न नपरोस्, विचार गर। तिमीहरूलाई मान्छेको चाहिँ मेरा बेग मेरो स्वार्थले बोले जस्तो गर्छ त्यो। ल धर्का शास्त्रीजी तपाईँ नबोल्नुहोस्, छोडिदिनुहोस् है।
कुकुर फ्राई गरेर त्यो फ्राई गरेर कुकुर तिहारमा चाहिँ कुकुरलाई दिनुपर्छ परिवर्तन दाइ।
त्यो होइन, जे जे भने करेन्ट लाएर त्यो शेरबहादुर देउवा जस्तो चाहिँ गर्नुपर्छ, त्यति चाहिँ
खाने हो आज।
तिन दिनको लागि चाहिँ हायर गरेर भोलि चाहिँ अनि के हुन्छ नि, कोही आएर रोयो भने तिनीहरूको चाहिँ घोक्रो के अरे जिब्रो थुत्नुपर्छ है धर्का शास्त्रीजी।
गर्नुपर्छ है परिवर्तन सर।
परिवर्तनजी त खान्छन् आज कसले खाने हो।
करेन्ट लाउनु पर्छ यसपालि, करेन्ट लाउनुपर्छ।
ल धर्का शास्त्रीजीले चाहिँ मेरो के भन्न खोजे भन्ने कुरो मनको कुरो मैले नबोलौँ नबोलौँ भनेको त्यही भन्न खोजे हो। न हो तिमीहरू के लाग्छ?
यो सन्तोष दाई पनि मान्छे फटै हो कि आफूलाई भन्न मन लागेको कुरा अर्कैको मुखबाट फुत्काउन कसो अर्नी भन्ने कुरा मात्र मान्ने हो कि।
भएको कुरा भनिदिएको हो होइन, भएको कुरा भनिदिएको हो। त्यसले चाहिँ कहाँ लान्छ के गर्छ भन्ने कुरा मान्छेले त्यो हिसाब नै गर्न भ्याउँदैनन् के।
त्यही भएर चाहिँ मैले चाहिँ सबैको हितको लागि बोलिदिउँ भने अब अहिले त अब सत्ता पक्षकाले त हामीलाई त अब कहाँ गतिलो सल्लाह दियो भन्छन् र भने ठिक छ, ठिक छ, खोल्नुपर्छ भोलिबाटै, खोल खोल।
अनि त्यही बेलामा एक दुईवटा ब्याड न्युज आइदियो भने थाहा हुन्छ। तपाईँहरूले दसैँ अगाडि
किन हतार गर्नु भएको तपाईँहरूलाई बजार खोल्नलाई चाहिँ?
छोडिदिनुहोस् क्या, छोडिदिनुहोस्। अब यो हप्ता त्यसै बन्द छ, एक हप्ता, अर्को हप्ता दुई चार दिन त हो नि।
अर्थमन्त्री अब धर्का शास्त्री सर,
त्यही
अत्यावश्यक चिजहरू खोल्ने हो पहिला, स्कुलहरू।
पनि खोल्यो भने खोलिहाल्यो, हेर्नुहोस् होइन। तपाईँ
अर्थमन्त्री राम्रो आउँदैछन्, खासै खोलेर त्यसै डराउनु पर्दैन। अर्थमन्त्री चाहिँ रामेश्वर खनाल लौ लौ जस्तो कुरा सुन्ने छ।
होइन, खोल्यो भने खोलिहाल्यो त, त्यसमा चाहिँ हामीले केही भनेकै छैन नि। खोल्यो भने खोलिहाल्यो, खोलेन भने ठिकै छ, हामीले भनेर केही हुने त होइन।
त्यही त, यसमा धेरै चिन्ता भन्दा पनि रामेश्वर चाहिँ अर्थमन्त्री हुने जस्तो कुरा
पछि खोल्यो हुने हो। हामीलाई त दसैँपछि खोल्यो हुने हो क्या आनन्द, दसैँपछि खोल्यो।
यो खासै चिन्ता गर्नुपर्ने होइन सर। मेन चाहिँ मन्त्री चाहिँ अब रामेश्वर आए चाहिँ राम्रो हुन्थ्यो भन्ने हो।
खसी दसैँको बेलामा पनि हेर्नुहोस्, खसी खान त पाइएन पाइएन यसपालि होइन।
त्यो त हामीले चाहिँ भनिरहेको हो।
बुढाले आज कुरो चाहिँ पुग्यो रे।
हाम्रो डिमान्डै रामेश्वरजी हो।
खसी खान बजारले दिएन है, खसी खान बजारले दिएन, अब तनाव लाग्यो भन्ने कुरा हो क्या दसैँमा।
बुढाले चाहिँ मन्त्री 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 चाहिँ स्वीकार्यो भन्ने कुरो आयो है। अब आयो भने चाहिँ म रेडी छु।
हाम्रो डिमान्ड चाहिँ रामेश्वरजी नै हो क्या, हाम्रो डिमान्ड चाहिँ रामेश्वरजीलाई नै हो।
ए तेरिका, यो कुरै होइन क्या भने तपाईँहरू कस्तो मान्छे सादा, कति मान्छेको चाहिँ यहाँ लोनले हाम्रो धर्का साथीजीले एक वाक्यमा यो सबै कुरो खोल्नुमा तपाईँले के बुझ्नुभयो, अरू तपाईँ सुन्नेहरूले के बुझ्नु भएन त्यो आफै बुझ्नुहोस्। अब यहाँभन्दा बढी बोल्नु भनेको चाहिँ फेरि राम्रो नि हुँदैन।
अब नबुझेको कुरा कसरी बुझ्ने क्या परिवर्तनजी, बुझाइदिनु न।
ल भनिदिनु धर्का, त्यही हो मेरो कुरो चाहिँ है। तपाईँले जे भन्नुभयो मैले नबोलिदिइराखेको फ्याट्टै निकाल्ने। ल भयो भयो, भोलिबाटै खोल्नुहुन्छ, ल ठिकै छ, ल खोलौँ खोलौँ, खोल्नुहोस् खोल्नुहोस्।
असोज वसन्तमा ब्याज तिर्ने टाइम चाहिँ बढ्छ कि घट्छ के हुन्छ?
तिर्नै पर्दैन नि अब, सब फ्री।
त्यो बढ्छ बढ्छ, त्यो बढ्छ, त्यो बढ्छ, त्यसलाई एक महिना थपिन्छ टाइम ल मेरो हिसाबमा।
त्यही त, बजार खुलेको छैन, कारोबार नि भएको छैन, अब ब्याज तिर्ने टाइम त।
अब हाम्रो मात्रै कुरा होइन नि, हाम्रो मात्रै कुरा होइन, समग्र ठुला ठुला व्यवसाय त्यत्रो क्षति छ, मान्छे त्रासमा छ यता छ, त्यसमा समय थपिन्छ। ठुला व्यापारीलाई धेरै क्षति भएलाई अझ राष्ट्र ब्याङ्कले अझ सुविधा दिने भनेको छ। पहिला कोरोनामा दिए जस्तै सुविधाहरू दिने भनेर त्यो एउटा हिजो राष्ट्र ब्याङ्कको छलफलको एउटा न्युज मैले पढेको थिएँ, आएको छ। त्यो राम्रो हुन्छ, त्यो उनीहरूले गर्न सक्ने कुरा चाहिँ अर्थतन्त्र
मैले दिने भनेको समय दिने हो, नतिर भन्दैन, तिर्न पर्दैन भन्दैन, दिने समय हो, समय पाइन्छ।
समय पाइन्छ, समय पाइन्छ।
हो, हामी तिर्दैनौँ नि लेखकका मान्छे, अलि समय चाहियो भन्ने कुरा मात्र हो।
सस्तो, अलिक सस्तो ब्याज दरमा, सस्तो ब्याज दरमा जुन लोनहरू पछि अलिक बढी टाइट गरेको थियो नि, अलिक बढी निकाल्न मिल्ने व्यवसायीहरूले ती लोनहरूलाई नि खुकुलो गरिदिन्छ क्या, अलिकति बढी निकालेर काम गर्न मिल्ने। किनभने अहिले लगाएको जुन ल्याएर लगाएको लगानी त फ्रिज भयो, अब इन्सुरेन्समा लिनु नि टाइम लाग्छ, भनेपछि अब थप त्यो लोनमाथि थप लोन लिएर काम गर्नुपर्ने भयो नि, अहिले निर्माण पुनर्निर्माणै गर्नुपर्ने भयो, व्यवसाय चलाउनु पर्ने भयो। त्यसको लागि सस्तो ब्याज दरमा पुनर्कर्जा भन्छ कि के, पुनर्कर्जाहरू सस्तो ब्याज दरमा अझ दिने भनेको छ क्या।
अनि परिवर्तन दाइ के भन्दै हुनुहुन्थ्यो नि, रामेश्वर खनाल के के भन्नुलाई?
कसले के सोध्नुभयो यहाँ? अकबरले टोकेछ सातो पख्नु एकछिन।
ए।
होइन, यी टिकेहरूले के गर्नुपर्ने हो कि होइन? अब नियुक्तिको कुरा होला फेरि, अब कि त्यही हो।
पार्टीको मान्छेलाई ल्याउने रे अब मन्त्री चाहिँ जम्मै। ल सुन्नुहोस् गुरुजी, ल के हुन्छ भन्नुहोस्। अब मन्त्री बन्नु पाए मान्छे भेटेनन् रे, अब त्यही पुरानो काङ्ग्रेस एमाले माओवादीबाट सर्लक सर्लक छानेर लिएर आउने रे। के छ तपाईँको धारणा?
तपाईँ हामी यहाँ झगडा गर्दा बस्ने अनि खाने उनीहरूले त हो नि। हामी कहिले पनि सल्लाह नगरौँ, मिलाउँ, सल्लाह गर्नुपर्छ भन्यो भने फल्ना झोले यो त्यो भन्नुहुन्छ।
ल भन्नुहोस्।
अब मौका पायो उनीहरूले, अब के गर्नु। अब आवाज उठाएको भएदेखि सबैजनाले हाम्रैतिर, हाम्रै यो सेयर बजारको पनि त थिए त, अरू पनि थिए। तपाईँ हाम्रै आवाज सुन्न सक्छ क्या, त्यहाँ पुग्न सक्छ, माध्यमहरू थिए।
आउनुहोस् माथि, परिवर्तनजीले केही गर्दैनन् कि म छु, म छन्जेल केही गर्दैनन्, म नभएपछि केही गरेँ भने म जिम्मा लिन सक्दिनँ। म छन्जेल केही नै गर्दैनन् दाजु, आउनुहोस् आउनुहोस्।
आन्दोलनको रापतापमा परेर जेनजीको मागलाई सम्बोधन गर्दै अब ब्याङ्कले चाहिँ मार्जिन कर्जाको त्यो हिट गर्यो भने पनि हामी छुट दिन्छौँ भन्छ होला होइन?
पर्दैन परिवर्तनजी, त्यसरी साह्रै डराउनु पर्दैन के, त्यति साह्रै डराउनु पर्दैन, ढुक्क हुनुहोस्, केही नहुन्जेल केही पनि हुँदैन।
ठिक छ। त्यही भएर 2 घन्टा राखे होला डरले,
यस्तो परिवर्तनजी 20%,
त्यही भएर दुई दुई घन्टा खोल्ने होला, त्यही
3%।
20%, 20%
नडरा भएर दुई दुई घन्टा खोल्ने होला। अझ बार
यस्तो हो त्यो 2 घन्टा खोल्ने कुरो हुँदैन जस्तो लाग्छ मलाई। 20% हिट हुनुपर्छ मार्जिन त्यो उसको लागि, त्यहाँसम्म त्यस्तो हिट नहोला परिवर्तन चाहिँ मलाई लाग्छ।
जम्मैले लोन 2800 माथि पुगेपछि लेखन 15-20 अरबको, अब कति आउँछ अब हिसाब गरेर भन्नु।
दस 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 तपाईँको हिसाबमा 10% हिट भइसक्यो।
100।
के न के सक आउँछ भनेर यस्तो कदम राख्या हो।
10% हिट।
त्यस्तो सबै चिजलाई त्यस्तो भन्नु हुँदैन, न्युट्रल हुनुपर्छ।
अब हामी पनि हेरौँला नि त ल, सबैले चाहिँ अब आफ्नो पोर्टफोलियो नै 30% बुझाउन तयार भएन साथीहरू, ठिकै छ, राम्रै छ।
के गर्ने त? जेएनजीको युद्धमा त हामीले साथ दिनु पर्यो नि परिवर्तन सर, देशमा क्रान्ति आउनुपर्छ।
पऱ्यो पऱ्यो पऱ्यो, एकदम राम्रो, एकदम गुड। अब लिनेले त्यो चाहिँ लोन लिनेलाई सोध्नु।
तपाईँको कन्ट्रिब्युसन चाहियो नि दाइ, होल्ड गरिदिनु पर्यो।
यो 2 घन्टा खोल्नलाई ल्याएको, हामी जस्ता सोझा साझा मान्छेको दिमाग भुट्न ल्याएको हो। हेर्नुहोस्, यो 2-4 दिन दिमाग भुट्छन्, खोल्ने रेगुलर टाइम है।
अब म मेरो यो केसमा चाहिँ क्लब हाउसबाट हामीले चाहिँ धर्का शास्त्रीजीलाई प्रवक्ता तोकेका, उहाँले उत्तर दिनुहुन्छ।
सबैले
अब सबै कोही पनि नबोली, हाम्रो धर्का शास्त्रीले खोल भन्यो भने खोल्नै पर्छ।
सबैले धैर्य धारण गर्नु पर्यो नि, यस्तो विषम स्थिति छ देशमा।
डराउन त पर्दैन, फिटी के डराउने नि, घ्याम्बो पो हल्लिन्छ, म हल्लिन्न।
होइन कि
मैले नबेचे अर्कोले बेच्छ भनेर बेच्ने चाहिँ तम्सिनु भएन।
बजार भएन खोल्यो,
साथीभाइहरूले देशको लागि योगदान दिनु पर्यो सबैले,
यो 2 घन्टाको बजारले बजार अन्योलमा जान्छ क्या।
देश जलिरहेछ।
बरु कि खोल्दै नखोलोस्, खोलेपछि 4 घन्टा पुरै खोल्छ।
बजार खोल्नु पर्छ भनेर छाती नि पिट्ने, अनि फेरि फुत्त पछाडि हिँड्ने। उही
दसैँसम्म बन्द गरौँ भने हो, सेन्टिमेन्ट राम्रो छैन भने अब के गर्ने त दाइ? अब के गर्ने? 1 घन्टा 2 घन्टा भने खोल्नु पर्यो। 3%को मार्जिनले बन्द गर्नु पर्यो
खोल्नुहुन्न
भाइ
मार्केट।
भन्छु म।
हाम्रो धर्का शास्त्री यार भागेर हिँड्ने के कता गयो, हिँडिसकेको छ नि यार।
अब तपाईँहरू भन्नुहुन्छ के भन्नु,
ल म नि बोलिनँ त्यसो भए।
3000 पुगेर फर्केको बजारमा लगभग लगभग लगानीकर्ताहरूले 2800मा फेरि रिइन्ट्री गरेका छन्। बजार तल झरेको छ। अब 10% जति लोनै खाएर किन्नेहरूको नि घटिसकेको छ भने अब 10%मा मार्जिन कल हिट चाहिँ गर्छ है साथीहरू। बजारमा नेगेटिभ।
अब हाम्रो घुमन्तेजीलाई चाहिँ सबैले चाहिँ लाठीचार्ज गरेछन्, दुनियाँ नाम राखेर मेरै नाम लेखेर। ल तपाईँलाई संरक्षण गर्छु म त, घुमन्तेजी आउनुहोस् माथि।
नामै परिवर्तन गर्ने, पहिला परिवर्तन राख्ने, अहिले जेनजी राख्ने, अनि परिवर्तन जेनजी भन्नु परेन, बिर्सिन्छ नि मान्छेले।
होइन त्यो म चाहिँ जेलजी भए हो कि माधव तिम्रो ऊ दाई आइपुगे
तपाईँ त डेन्जी होला नि, डेन्जी जिल्जी त अरू होला नि।
हाम्रो काजी माधव दाई, रवि लामिछाने, निकिता पौडेल, यति चारजना चाहिँ हुने भयो है पार्टी। ल आउनुहोस् त माधव दाई।
पारिवारिक पार्टी हुन्छ दाइ, किन चिन्ता गर्नुहुन्छ?
त्यही भएर अब यो राजनीति भन्ने कुरो गर्ने होइन तपाईँ हामीले। यो मैले पहिला भनेको 2 वर्ष अगाडि भनेको मैले तपाईँहरूलाई, राजनीतिले नजिकको मान्छे टाढा लान्छ।
वा
हेर्नुहोस्, मैले देखेको, मैले भोगेको, कोही नचिनेको मान्छेलाई तपाईँको साथी बनाइदिन्छ।
कुटाइ खान्छ, कुटाइ अहिले त कुटाइ खान्छ,
यस्तो के काम नलाग्ने चिज हो यो। अनि अर्को मैले देखेको, प्रत्यक्ष देखेको चाहिँ एउटा गाउँ ठुलो थियो, उनको जनसङ्ख्या पनि धेरै, धनी मान्ने पनि धेरै, गण्यमान्य पनि धेरै।
घर जलाइदिन्छ। अब के गर्ने?
अर्को गाउँ एउटा सानो थियो, त्यो सानो सानो गाउँहरू थियो है त्यहाँ चाहिँ, तिनको न त्यो पावर पनि छैन, केही पनि छैन। अब आउने, लुट्ने, काट्ने, मार्ने कामहरू हुन्थ्यो कोही कुनै त्यो ठुलो गाउँको शासकहरूबाट है। त्यो एक दिन के भयो, त्यो सानो गाउँबाट चाहिँ सानो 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 गाउँबाट मिलेर एकजनालाई पठाए केन्द्रमा। अनि तिनी आएर न्याय निसाफ दिए। उनी चाहिँ फेरि पहिल्यैबाट उसको छवि चाहिँ तिनी ठुलो गाउँकोले पनि मान्ने। फेरि ठुलो गाउँमा चाहिँ एक दुईजना नेपरेका, साह्रै नेपरेका, जुनले चाहिँ जनतालाई न्याय नदिने, एकदम जिद्दी, यी हाम्रो अहिलेको भूतपूर्व केपी ठ्याकठ्याक्कै मिल्दोजुल्दो तिनकै पार्टीको मान्छे हो पहिला चाहिँ। पछि त्यो कुरो नमिलेर कता कता गएको नि, पछि बिउजेर भागे कि थिचोमिचो गर्ने, थिचोमिचो गर्ने, गएर बाख्राको कान काट्ने, त्यस्तो फटाफटा काम गर्ने। त्यो अन्याय गर्नुहुन्छ जनतालाई। मेरो गाउँ ठुलो छ, मैले मेरो सक्दैछ भनेर त्यो सानो गाउँको जनतालाई त्यस्तो थिचोमिचो गर्नुहुन्छ शासकले। ठ्याक्कै अहिले यो केपीको यस्तै पारा भएको। केपी सिपी बिपी को को थिएन है। अनि पछि के भयो, त्यो सानो गाउँको त मिले हेर्नु, अब त्यो इमान्दार मान्छेलाई त जसले पनि सहयोग गर्छ।
उनले वरपर छिमेकी सबै उसले पाउँदै गयो, यो मान्छे चाहिँ इमान्दार छ, यसलाई जिताइदिउँ भने गए, जितेर आए। त्यहाँबाट त सबै हातमा भइहाल्यो। अब भुवन अब चाहिँ मन्त्री अनि खराब झ्याप पारेर त्यो बिजोग बनाइदिए। लेखे कसले लेखिदिए अनि जसले जित्छ हिस्ट्री उसले लेख्छ, कुरो त्यो हो। हेर्नुहोस्, त्यही भएर यो राजनीति भन्ने कुरो बुझ्नु जरुरी छ, गर्नु जरुरी छैन। तपाईँ हामी को न को मान्छे बेकारमा मुख तितो फालेर रिस साँधिराख्नु, साध्ने जतिले है। मैले मसँग त त्यस्तो खराब केही पनि छैन। यो नजिककोलाई चाहिँ टाढा पुर्याइदिन्छ, टाढाकोलाई नजिक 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 ल्याउने हो। ल यति भने धन्यवाद। हो त, गाउँ गाउँमा बोलचाल हुँदैन त, त्यस्तो हुन्छ। जनतालाई गुमराहमा पारिदिएछन् बेकारमा। भोट जितेर एउटा नेताले बन्छ जिन्दगी, उदाहरण देखिहाल्यो। अब पनि के देख्नुपर्छ त उदाहरण? अब पनि नदेख्ने नबिउजिने हो भने त अब कहिले बिउजिने होइन। यो पुस्ता चाहिँ बिउजिँदैन। अब अर्को जेनेरेसन आउँछ, it's depend on them again. म यहाँ भाषण गर्न आएको चाहिँ होइन, सुन्न आएको। यसो कोही बोल्नु भएन र। हिजो त्यो माओवादी भन्ने तत्त्वलाई हिजो त्यो वीरेन्द्रले साखा पार्दिन, निमोट दिन्थेन त्यत्रो विरोध गर्दाखेरि। तपाईँहरूले यो कुरो मैले कति भने तपाईँहरूलाई, फेरि मलाई राजावादी भन्नुहुन्छ तपाईँहरू। जे आओस्, शान्तिपूर्ण तरिकामा आओस्, मार्न हुँदैन भनेको। आर्मी त्यतिखेर लागू भएन, सैनिक शासन। अहिले केपीको वीरता हो नै नेपाल, अनि उसले भनेको मानिदिन्छ नि आर्मीले काहीँ नपाएर हो। यस्तो खालको दम्ब कहिले पनि राख्नुहुन्न तपाईँले, मैले, कसैले पनि। विशेष गरी त झन् त्यो नेतृत्वले त त्यस्तो सोच राख्ने नै होइन। मनासाय स्कुलिङै त्यस्तै भयो, त्यस्तै रोपियो, फल्यो त्यस्तै। अब के गर्नु, हामीले भोग्यो।
त्यो हो र त्यस्तै स्कुलिङ भयो, सकिएछ नि।
भयो भयो, त्यो धर्म सत्य कुरो हो त्यो। यो स्कुलिङै त्यस्तो हुन्छ। म आफू एमालेकोमा नि गएको छु, एमाले विद्यार्थीकोमा नि गएको छु, सबै थाहा छ त्यहाँ के हुन्छ स्कुलिङ। राप्रपाकोमा नि गएको छु, सबै देखेको छु। पशुपति शमशेरले कति खर्च गरेर त्यहाँ चुनाव गर्छ, भेला गर्छ भन्ने सबै थाहा छ।
भनेपछि सबभन्दा काम नलाग्ने मान्छे तपाईँ हुनुहुन्छ, सबैतिर डुल्ने भनेपछि त।
होइन, बुझ्नलाई गएको सर, म होमिएर गएको होइन, त्यो हेर्नलाई यसो के हुँदो रहेछ कार्यक्रम। सबैमा गइयो, देखियो, सबैको चालामाला त्यस्तै हो, कङ्ग्रेसको पनि देखियो।
राजन सर, के छ खबर खबर?
गुड मर्निङ हजुर, गुड मर्निङ सबैलाई नमस्कार है। ए गुड इभिनिङ भयो। गुड इभिनिङ।
हाम्रो त गुड इभिनिङ सर, तपाईँको गुड मर्निङ होइन, हाम्रो त good evening sir.
Good evening सबैलाई नमस्कार है। के छ हजुर हालखबर? नेपाल पिस होस्, अब त्यही हो चाहना, राम्रोसँग जाओस् भन्ने चाहना हो। अब चाहिँ तोडफोड रोकिए हुन्थ्यो।
ओ राजन सर, तपाईँको 3 वर्ष 2 वर्ष अगाडिको एउटा योजना छ नि,
हजुर हजुर,
त्यो योजना चाहिँ कार्यान्वयन गर्ने बेला अहिले हो है सर।
टाइम त हो।
ठ्याक्कै त्यो योजना कार्यान्वयन गर्नुभयो भने अबको 1 देखि 1.5 वर्षमा मिनिमम 30 to 40% चाहिँ कन्फर्म हुन्छ।
त्यो ब्रिज खोइ आफू नेपालमा भए त हुने हो, अब आफू यता छ हजुर, अब आउने भने अब आउनु त गर्नु।
त्यो त होइन, मैले तपाईँलाई त्यो राइट टाइमिङको बारेमा भन्दै हो कि।
हजुर हजुर, अब यो केसहरू उ भएर चाहिँ अलिकति अब इलेक्सनै 6 महिनामा भयो भने पनि एउटा चाहिँ स्ट्रङ कमिटी गठन गरेर एकदमै अब यो अदालतमा अब फाइनल डिसिजन नभए पनि यो भ्रष्टाचार गर्ने मान्छेलाई चाहिँ जे भए पनि अब यो धेरै मान्छेहरू म्याक्सिमम् मान्छेको नम्बर चाहिँ पब्लिकमा आयो भनेदेखि त्यो मेन अलिकति उठेनन् भनेदेखि एउटा राम्रो राम्रो व्यक्ति मतलब जो खराब गर्ने व्यक्तिहरू चाहिँ अब प्रुफ भ्रष्टाचार प्रुफ भएन भने पनि तर पब्लिकमा सबै सामूहिक रूपमा उसको चाहिँ यो यो केस भएको भनेर आएर अदालतमा केस पऱ्यो भने त्यो मान्छेले भोलि उठ्यो भने पनि जित्दैन नि त। त्यस हुनाले अलिकति चेन्ज चाहिँ आउँछ कि जस्तो आश गरेको छु होइन। अब जो जो आए पनि अब युवा नेता युवै आयोहरूको धेरै राम्रो।
यहाँ धेरै नेताको भ्रष्टाचार प्रमाणित चाहिँ हुन सक्दैन। उनीहरूले पैसा आफूले राखेकै छैन, अर्कोलाई राख्न दिएका छन्।
प्रमाणित चाहिँ अब प्रमाणित हुनलाई त अदालतमा अब केस फाइनल हुँदैन। प्रमाणित नभए भने पनि तपाईँको केस फाइल भएर आम पब्लिकमा चाहिँ सामूहिक रूपमा प्रुफहरू कतिवटा प्रुफहरू त देखिन्छ नि त, त्यो न्युजले हाल्न सक्छ। अब इक्जाम्पल लेस चाहिँ भनौँ न, कुनै मान्छे चाहिँ तपाईँ चाहिँ 20 वर्ष अगाडि एउटा इक्जाम्पल मात्रै लिएको है मैले, एउटा सांसद छ तर उसले 20 वर्षभित्र चाहिँ उसको इक्जाम्पल ल भनौँ न भ्यालीमै उसको चाहिँ अरबौँको प्रपर्टी देख्यो भने त त्यतिकै पनि प्रुफ भयो नि त्यो। तर त्यसलाई प्रुफ गर्न चाहिँ अब अदालतले त भिक्टिम बनाउनु पऱ्यो, तर नबनाए पनि जनरल समाजमा चाहिँ त्यो कुराहरू आउनु पऱ्यो कि यसले चाहिँ यस्तो गरे हो, यसको प्रुफ यो यो डकुमेन्ट भन्ने चाहिँ पब्लिकमा सबै छापियो भने त त्यो मान्छे भोलि इलेक्सनमा गयो भने जित्दैन नि त उसले, किनभने देखिन्छ नि त। अदालतले गर्न मात्रै बाँकी हो, तर यसको हो भनेर त मान्छेले पनि भेरिफाई गर्छ। अहिले त इन्टरनेटको जमाना छ होइन। त्यस हुनाले त्यो हुँदा अलिकति फरक चाहिँ हुन्छ कि जस्तो आश गरे हो। हेरौँ न, एउटा ट्र्याकमा ल्याएर अलिकति एउटा सिस्टम बन्यो भने चाहिँ नेपाल सानो देश हो होइन, सानो इकोनोमी भएको भएर हाम्रो कन्ट्री छिटो माथि जाने पोसिबिलिटी पनि छ नि हामी कहाँ होइन। अब यो टाइममा त अब एउटा मान्छे अब एउटा मात्रै छैन यसमा, एकदम पुरा ग्रुपै छ नि होइन। अब सानो देश गरिब देश भएपछि अब सबै घुस खाइहाल्छन्, त्यो साधारण पनि हो। अब अलिकति देश राम्रो हुँदै गयो भने त चेन्ज पनि होला। अब आश गरौँ सर। अब मलाई चाहिँ अस्ति अस्ति चाहिँ एकदम डर पनि लागिरहेको थियो, काहीँ न काहीँ यो द्वन्द्व बढ्दै बढ्दै लामो समय झन् गृहयुद्धमा गयो भने त खतरै हुन्छ देशलाई भन्ने एकदम मलाई पनि त्रास थियो। त्यो एउटा चाहिँ पिस भयो। अब यङ जेनेरेसनहरू नि आएछन्, अब पुरानै पनि पछि आउलान्, 6 महिनापछि आए पनि अब चेन्ज भएर आउन सक्छन्। अब ब्युरोक्राटमा पनि अब अलिकति अलर्ट हुन्छ मान्छेलाई, अलिकति सतर्क बनाउला। अब यहाँ हाम्रो त हामीले चाहिँ खालि देख्दाखेरि पोलिटिकल लिडर त मेन भन्दा नि मेन त हाम्रो यहाँ गभर्मेन्ट उसमै छ नि धेरै त। अनि गभर्मेन्टको पनि कतिवटा मैले बिहान देखाएँ त्यत्रो कार्यालयहरू छ, त्यसलाई चाहिँ खास मर्ज गरेर कम गर्नुपर्ने स्थिति छ क्या देशको बजेट अनुसार, देशको अनुसार। त्यो दुईवटा कार्यालयलाई एउटै बनाउनु पर्ने देखिन्छ क्या हाम्रो नेप्सेमा चाहिँ स्टकहरू मर्ज गरे जस्तो। खास भन्ने हो भने गर्नु पनि जरुरत छ क्या, किनभने अहिलेको स्थितिमा है भोलि गएर पछि अब देशको इकोनोमी एकदम राम्रो भयो भने त हो, अहिले त टाइट छ नि यार, त्यत्रो पाल्नै गाह्रो हुन्छ क्या। अनि अर्को एउटा फेरि समस्या के हो भने यो धेरैवटा हुने बित्तिकै के हुन्छ भने सबै यो आफ्नो पोलिटिकल पार्टीले बनाउने भएपछि बढ्ने भयो नि त, पोलिटिकल पार्टीहरू सबै मान्छे त्यसैमा लाग्ने भयो क्या। त्यस हुनाले यो चाहिँ अलिकति अलिकति चेन्ज गर्नुपर्ने सिस्टम चाहिँ हो होइन। अब आजको भोलि त ओभरनाइट त कसले के गर्न सक्ला र, तर पनि की मेम्बरहरू 10जना व्यक्ति चाहिँ राम्रो व्यक्ति आजको डेटमा निस्केर यो 6 महिना अन्तरिम सरकारमा अलिकति मात्रै काम गर्यो भने पनि एउटा सेटअपमा जान्छ क्या त्यो। अनि त्यो बिचमा यिनीहरूले निकाल्नु पर्यो भ्रष्टाचारीहरूलाई। अनि अर्कोमा एटलिस्ट आयो भने पनि सबै पार्टी आयो भने पनि एउटा डिफ्रेन्ट बनेर जान सक्छ क्या। यो पहिला जस्तो एउटै सोलो एउटैले चाहिँ 50 सालमा खाएको आज पनि त्यसैले खाने, त्यसकै सर्कलमा घुम्ने, त्यही भन्ने त हुँदैन नि त हरेक कुराहरू। त्यो हुनाले चेन्ज चाहिँ आउँछ कि भन्ने आश गरौँ सर। अब हामीले नि आश गर्ने हो, हामी नि हेर्नुहोस् बच्चादेखि देखा देश हो, मैले त बच्चादेखि देखाएको छु यो राजनीति चेन्ज खोज्दा खोज्दा हामीले केही पाएको होइन होइन। अब हामी सधैँ बाहिरको बाहिरै हो, लाइफमा के छ र, बाहिर बसेर जिन्दगीमा कहिले खुसी हुने होइन। हामीलाई त हाम्रै देश राम्रो हुने, हामीले क्षणिकमा पैसा कमाएर त्यो घुस खाएर पैसा कमाएको त देखिन्छ। एट the and मान्छेले चाहिँ सोध्छ नि, ए मैले घुस खाएको छु मेरो बच्चालाई बाहिर पठाएँ भनेर, एट the एन्डमा त केही पनि छैन क्या, लुजरै हो क्या। बाहिर जाँदा थाहा हुन्छ त्यो कुराहरू होइन, नेपाल कहाँ छ कुन स्थितिमा छ भन्ने कुरो मैले त क्लियरली देखाएको छु। कसरी हामीलाई चाहिँ मान्छेहरूले बाहिरको मान्छेले हेर्छन् होइन। अब दुई चारजना मान्छे बाहिर गएर ठुलो बने अर्कै कुरा हो, तर पनि आजको डेटमा हेऱ्यो भने पनि नेपाललाई कहाँ छ क्या। त्यही भएर चेन्ज चाहिँ चाहिने नै छ क्या, एकदमै चाहिने छ क्या यो कुरा चाहिँ। हस् सर, म लामै बोले जस्तो लाग्यो। सफल सर, सबैलाई नमस्कार।
अनि यो गृहमन्त्री चाहिँ कसलाई बनाउने भएछ, कसैलाई थाहा भयो यो कुरा चाहिँ? यहाँ कसैलाई थाहा छ भने सुनाउनु। म नि त्यही गृहमन्त्री चाहिँ को हुँदैछ भन्नेमा र अख्तियार प्रमुख चाहिँ को हुँदैछ भन्नेमा चाहिँ म कुरिरहेको छु। कसैलाई आइडिया छ भने आरबी सर नै हुनुहुन्छ, आरबी सर।
ल राजनजी, तपाईँकै सुनौ एकछिन, हामी त कराई कराई थाकेका छौँ।
न्युज हेरिरहेको छु होइन सुरुदेखि नै, एभन त्यो डिस्कर्ड ग्रुपमा पनि म गएको थिएँ। उनीहरूको अब उनीहरू यङ मान्छेहरू, उनीहरू नै कन्फ्युज भइरहेको थियो त्यो टाइममा होइन। अब गृहमन्त्री चाहिँ को आउने भन्ने कुरो हो क्या। अब मेन हामीलाई अलिकति यो टाइममा चाहिँ सही गृहमन्त्री चाहियो हामीलाई, एकदमै फलो गर्ने मान्छे एउटा गृह।
दाइलाई जेल पठाइदिइहाल्यो दाइ, तपाईँको मन परेको मान्छे के गर्ने, नत्र उनीहरूलाई बनाइदिनु हुन्थ्यो।
कुन चाहिँ?
तपाईँलाई मन परेको मान्छे फेरि पठाइदिइहालेछन् भित्रै।
ए होइन, मलाई मन परेको पहिला मात्रै हो रवि लामिछाने। रवि लामिछानेको कतिवटा कमजोरहरू देखियो होइन। अब के गर्ने, अब उसले ठुलो मिस्टेक अहिले पनि गर्यो, अब यो पनि गलत हो अहिले, नत्र उसको एकदम राइट टाइम थियो। अब यति बेला चाहिँ ऊ जेलबाट निस्किनुभन्दा जेलबाट निस्किने बेला ल ठिक छ त्यहाँ सेक्युरिटी छैन भने मलाई दिल्ली बजार ट्रान्सफर गर भने भए पनि हुने। अब पब्लिकको नजरमा उसलाई चाहिँ नराम्रो नै भयो क्या। अब उसको पहिला पहिला पनि अब नागरिकताहरूको मिस्टेक गरेकै हो होइन। अब मलाई सहकारीको चाहिँ अब मलाई अहिलेसम्म त्यो चाहिँ मलाई थाहा छैन होइन, हो कि होइन भन्ने कुरो। अब यो क्लियरली देखेको पासपोर्ट र नागरिकताको चाहिँ हो, तर पनि त्यसले त्यो मिस्टेक चाहिँ हो, तर त्यसले कुनै देशलाई र पब्लिकलाई हार्म गरेको कुरा चाहिँ होइन। अब तैपनि त्यो अब कानुनी रूपमा गलत हो, तर पनि ऊ यो केसहरू उसको सल्टिने चान्सेस बढी थियो क्या अहिले यो टाइममा। उसले 6 महिना धैर्य गरेको भए उसको लागि धेरै राम्रो हुने थियो होइन। अब यो हतार कहिलेकाहीँ धेरै हतार गर्नु पनि राम्रो कुरा होइन, त्यही हुनाले त्यो एउटा रिजन पनि छ क्या। त्यही भएर अब मिस्टेक भयो उसको चाहिँ। अब ऊ अरू आउनु सक्छन् गृहमन्त्री, अरू अरू नै छन्।
हेमराज थापा नि कुरो छ है, हेमराज थापाको।
हेमराज थापा भने चाहिँ को हो खास, मलाई थाहा पनि छैन। हेमराज थापा भने त्यो पहिलाको त्यो उसमा उठ्ने मान्छे, यो एउटा कपाल लामो हुने हो, को हो हेमराज थापा भने? मलाई चाहिँ अब दुईजना मान्छेको मेरो नजरमा चाहिँ दुईजना मान्छे देखाएको थिएँ होइन। अब मलाई लागेको एउटा त राजुनाथ पाण्डे, अब अर्को चाहिँ रमेश खरेल होइन। अब रमेश खरेल अब कतिको एक्टिभ छ थाहा छैन ऊ अहिले होइन। राजुनाथ पाण्डे त स्टिल एक्टिभ, अरू पनि हुनसक्छ होइन। अब थाहा नभएको मान्छे के थाहा, अब नयाँ कोही छ। तर मैले यो रमेश खरेल भनेको कारण चाहिँ के भने ऊ गृहमन्त्री हुनु भनेको चाहिँ पुलिस प्रशासनको सबै कुरा उसलाई थाहा छ क्या। अब किनभने यहाँ त पुरै सिन्डिकेट छ नि नेपालमा त, अब गभर्मेन्टमा पनि त्यस्तै छ, ब्युरोक्राटपट्टि पनि त्यति नै छ, पुलिसमा नि त्यही छ। यो सबै सिस्टमलाई हटाउन त नसके पनि एटलिस्ट 10% चाहिँ यो 6 महिनामा मात्रै काम भयो भने पनि धेरै चेन्जेस होला भन्ने मलाई चाहिँ आश छ क्या। त्यही मात्रै हो मलाई चाहिँ लाग्यो।
तपाईँले मन पराएका मान्छे जति जम्मै तपाईँभन्दा नि अगाडि पार्टी छोडेर हिँड्न थाले नि त। सुमना दिदीले पनि छोड्नु भएछ त।
सुमनाले नि छोडे सुने मैले। अब सुमनाको अब म दुई साइडबाटै हेर्छु है सुमनालाई। एउटा साइड सुमना स्वतन्त्र पार्टीले उसलाई बनाएको हो, तर सुमना एउटा आफै पनि एउटा सक्षम व्यक्ति चाहिँ देखियो क्या। अब कसले ल्यायो भन्ने कुरा चाहिँ सही हो होइन, तर मलाई पर्सनल्ली सुमनाले गरेको काम, ऊ चाहिँ सर्ट टाइममा आएर एकदम राइजमा आएको मान्छे हो होइन। अब मैले अहिले सोसियल मिडियामा पनि पढेको थिएँ, उसलाई गाली गर्ने मान्छे पनि धेरै छन् होइन। अब उसले छोड्नुको रिजन चाहिँ उसले देखेको थियो, त्यसमा कति कुराहरू लेखाएको छ, अब किन हो थाहा छैन होइन। अब छोड्नुको रिजन चाहिँ अब रिजन त लेखाएको छ उसले, तर उसलाई अब सुमना राइजमा आउनु चाहिँ त्यो पार्टीले गराइदिया हो, तर उसले सर्ट टाइममा पनि राम्रै काम गर्यो क्या होइन। अब उसले अब जानुको रिजन चाहिँ हुनसक्छ, अब जेनजी ग्रुप, अब बालेन शाहहरूले एउटा नयाँ पार्टी खोलेर पनि गर्न सक्छन् होइन। तर एउटा दुर्भाग्य फेरि अर्को के हुन्छ भने भोलिको डेटमा यदि चाहिँ अब हेर्नुहोस्, अब रवि लामिछाने पनि अब 50-50मा लिन्छु क्या म जहिले पनि उसलाई होइन। 50% नराम्रोमा उसको देखाएको छ भने 50% राम्रोमा नि छ क्या। भोलिको डेटमा ऊ भोलि जेलबाट आयो भने भोलि उसको एउटा स्पिच डेलिभरी गर्ने स्टाइल अनि उसले गर्ने कामहरू पनि स्पिडमै छ क्या होइन। उसले सर्टेन उसको विकनेसहरू देखियो, तर उसले फेरि एकदमै त्यो डराउने पछाडि गर्ने पनि छैन क्या, हट्के छ क्या। भोलि ऊ आयो भने फेरि उसको पार्टी नि सक्सेस भएर जाने, यता फेरि बालेनहरूले नि अर्को ग्रुप पार्टी खोल्ने भने दुइटा हुने बित्तिकै त्यहाँ फेरि प्रब्लम बढिहाल्छ क्या। त्यही भएर त्यो भित्र चाहिँ डिभाइड हुन्छ राम्रो राम्रो मान्छेहरू, त्यसले अर्को समस्या बढाउँछ क्या। त्यो हुनाले पहिलो प्रायोरिटी
राजेश सर, म तपाईँलाई एउटा हजुरलाई एउटा अर्को एउटा सोध्न मन लागिरहेको पऱ्यो होइन। तपाईँ हामी चाहिँ अब दलका नेताहरूलाई चाहिँ अब त्यो कुनै भनौँ न कुनै अदालतमा मुद्दा नपरिकन यो पब्लिकले भनेको मिडियाले भनेको भएर चाहिँ तपाईँ जेल हाल्नलाई लालायित हुनुहुन्छ भ्रष्टाचारको केसमा। अलरेडी जेलमा परेको कुनै अपराधमा चाहिँ दोषी देखिएर चाहिँ पूर्वपक्षको लागि जेलमा परेको मान्छेको चाहिँ तपाईँ वकालत गरिरहनु भएको छ, यो बारेमा चाहिँ बताइदिनु त।
होइन, मैले वकालत गरेको होइन, मैले वकालत गरेको होइन, म त्यसरी हेर्दा पनि हेर्दिनँ। अब जसको ऊ परेछ उनीहरूलाई त खास भन्यो भने कानुनी रूपमा भिक्टिमै हो भने त उसले लड्नु ठिक पनि होइन होइन।
होइन, तपाईँले रवि लामिछानेको कुरा गरेर 50-50 भन्नुभयो भने
तपाईँ एउटा इक्जाम्पल म होइन, मैले बुझिसकेँ, परिवर्तन सरले भने मैले कुरा बुझेँ। हेर्नुहोस्, पहिला रवि लामिछानेको फ्यान 100% मान्छेहरू अहिले किन घट्यो त? तपाईँले त्यो तपाईँलाई मैले बताउनै परेन नि त, किन घट्यो भने उसको आफ्नो विकनेसले त हो नि, उसको आफ्नो कमजोरीले घट्या हो नि त। नत्र त 100% म पनि 100मै थिएँ भने म आज किन 50मा आएँ, अझ भोलि पर्सि गएर म जिरोमा जान्छु होला होइन। किनभनेदेखि सर्टेन कुराहरू उसको मिस्टेक देखेर त घट्यो नि होइन, नत्र किन घट्थ्यो? नत्र भने त आज त उसले चाहिँ यदि सही भइरहेको भए आज जेनजी ग्रुपमा उही हुन्थ्यो पहिलो नम्बरमा नाम, तर उसको नामै छैन। किन त्यहाँ त्यो यङ उनीहरूले किन लिएनन् भनेदेखि ऊ वाद विवादमा छ, उसको प्रुफ छैन, हरेक डकुमेन्टहरू प्रुफ हुनु पर्यो, हरेक कुरा उस केसमा परिरहेको छ, त्यो मान्छेलाई राख्नु भने राम्रो होइन भनेर उनीहरूले लिएनन् नि होइन। सुमनाको नाम ल्याएको थियो है, रियल कुरा तपाईँहरूलाई, सुमना श्रेष्ठको नाम थियो, तर सुमना श्रेष्ठ पार्टीको कारणले उसलाई पनि लिएनन्। तर अहिले जसलाई अनि त्यसपछि सुशीला कार्कीको नाम चाहिँ राइट चोइस हो क्या, किनभने पहिलो चाहिँ बालेन शाह नै थियो होइन, is very person होइन, ऊ कम बोल्ने मान्छेले भन्छन्, ऊ मान्छेसँग भेट्दैन भन्छ, धेरै भेट्नु पनि ठिक छैन क्या। उसको सबै मान्छेले के भन्छन्, ऊ भेट्दैन, धेरै मान्छेसँग चाहिँ ऊ गर्दैन, कुरा सुन्दैन भन्छ। चाहिने त्यस्तै हो क्या हाम्रो देशलाई, धेरै कुरा सुन्ने भएपछि त्यहाँ कुरा हुन्छ, बढी कुरा हुनेपछि लिडरले चाहिँ अनि त्यसपछि घुसपेट गर्छन्, त्यो एकदम गलत नै छ क्या। त्यही भएर भोलिको डेटमा म त प्रे गर्छु होइन, यो 6 महिनाभित्र बरु बालेनले नै एउटा चाहिँ ग्रुप बनाएर उसले नै क्याम्पेन गरेर नयाँ एउटा टिम चाहिँ खडा गरेर चाहिँ उठोस् भन्ने म त प्रे गर्छु, इभन म सपोर्ट गर्छु यदि उसले नै उसको टिमबाट जाने हो भने चाहिँ। तर ऊ आफै क्याम्पेन गर्नु पऱ्यो, ऊ चाहिँ ब्याक बसेर होइन, आफै क्याम्पेन गरेर चाहिँ उत्रिनु पऱ्यो कि फिल्डमा, म चाहिँ पार्टी खोल्दैछु र मै चुज गर्छु मान्छे व्यक्ति भनेर चाहिँ ऊ त्यसरी जानु पऱ्यो। त्यो भयो भने म कम्प्लिट, म जस्तो होइन, मैले आएको सबैको म उसैलाई सपोर्ट गर्छु।
त्यसपछि अर्को केपी ओलीको उमा चाहिँ स्वेच्छाचारी र चाहिँ दमलाई भनेर आन्दोलन गरेको अर्को व्यक्ति त्यस्तै खोज्नु भयो होइन त, एक्लै गर्ने भन्ने।
तपाईँ केपी ओली र उसमा कम्पेरिजन गर्नु मिल्दैन है, तपाईँले कहाँ कम्पेरिजन गर्नुपर्छ, कहाँ केपी ओली शाह त्यत्रो मान्छे चाहिँ त्यो बच्चाहरू इनोसेन्ट मान्छेलाई मारेर भाग्ने मान्छे, त्यस्तो मान्छे नि मान्छे हुन्छ। बालेन शाहले तपाईँ लास्ट 2 इयर्समा उसको कमजोरी के ल भन्नुहोस्, तपाईँ एउटा बताउनुहोस् ल। तपाईँले भन्नुहोला यो मान्छे कसैसँग भेट्दैन, जबरजस्ती चाहिँ आफ्नो डिसिजन गर्छ भनेर, ल यसको मिस्टेक भन्न न, त्यो भेट्दैन भने उसको भेट्न पनि जरुरत छैन क्या, आफूले काम गरेर देखाउने क्या, उसले कामै गरेर देखाउँछ क्या, प्रुफ त्यो हो क्या।
लिडर हो कि सिइओ हो त? ल भन्नु, कम्पनीको सिइओ हो कि लिडर हो?
होइन, म उसलाई अहिलेलाई म ऊ लिडरै मान्छु। हेर्नुहोस्, हाम्रो नेपालमा के छ भनेदेखि हामी नेपालमा चाहिँ एकदम यो चाकडी गर्ने बानी छ क्या, सबै मान्छे चाहिँ पछाडि गएर चाकडी गर्ने बानी, ऊ चाकडी गर्नेमा परेन क्या, उसलाई चाहिँ धेरै नचाहिने भयो, अनि त्यही भएर धेरै ऊ कम्युनिकेसन मान्छेसँग लिमिट मान्छेसँग गर्छ, त्यो ठिक छ क्या। तर हो लिमिट मान्छे गरेर उसले गलत गरेछ भने त्यो अरू कुरा, तर उसको काम उसले सही डिसिजनमा गरिरहेछ भने ठिक छ नि, के फरक पर्छ? हामीले हेर्ने त्यसरी हो क्या परिवर्तन सर। हामीले चाहिँ के छ भने हामीलाई चाहिँ के चाहिन्छ भनेदेखि ए बालेनलाई मैले चिनाएको छ, मेरो काका मामाको छोरा, मैले अस्ति भेटेँ, उसँग म फोटो खिच्न जान्छु भनेर चाहिँ त्यो हुन पाएन कि यहाँ मान्छेमा त्यो प्रब्लम बढेको छ क्या होइन। त्यही भएर उसले अनि उसले त सही गर्छ नि, उसको डिसिजनको कुरा होइन क्या, उसले गरेको कामलाई हामीले मान्ने हो क्या। तपाईँ कम्पेरिजन नगर्नुहोस्, ओलीसँग कम्पेरिजन गर्नु मिल्दैन, कसरी तपाईँले कम्पेरिजन गर्नुपर्छ एकदम गलत छ। तपाईँ ओली त्यत्रो मान्छेको चाहिँ क्राइम भइरहेछ, त्यो ओलीलाई तपाईँ बालेनसँग कुरा गर्ने त्यो मिल।
जहाँबाट आएको त्यहीँ गए बिचरा, अझै नि पछि लाखन् है। कतिसम्म निर्दय हुन्छ राजनीतिमा लाएपछि।
मानवता हुन्छ कि।
तपाईँको भावना बुझ्छु परिवर्तन सर, के गर्नु अब यस्तै हो, दुई चार दिन मेडिसिन खानुहोस्, अब बिस्तारै ठिक हुन्छ, चिन्ता नगर्नुहोस् परिवर्तन सर। के गर्ने अब, तपाईँहरूले चाहिँ भगवान् धेरै मानेर पनि बिग्रिया हो होइन, त्यही भएर पार्टीभित्रको प्रब्लमहरू तपाईँहरू यङ मान्छेहरू राम्रो नै होला, तपाईँको कुराहरू मलाई कति मन नै पर्छ, तर धेरै अब तपाईँले देख्नै भएको छ त। इक्जाम्पल काङ्ग्रेसमै लिनुहोस् न ल, गगन थापा कति वर्ष भयो यङ मान्छे आउँदाखेरि उसले चाहिँ टिभीबाट आउँदाखेरि यो यङ नेता भनेर त्यसको भाषण सुन्न, त्यसको रेडियोमा सुन्न होस् टिभीमा सुन्न हामी पनि लाइन लगाएर बस्थ्यौँ, कति स्ट्रङ थियो। आज हेर्नुहोस् ऊ कहाँ छ हेर्नुहोस् न होइन, उसको कतिवटा प्रब्लम बिस्तारै बढ्दै गइसक्यो। किनभने कोही पनि मान्छे 5 वर्ष त्यही सिस्टममा बस्यो भने ऊ त्यसरी नै फलो गर्छ क्या त्यसले। त्यही भएर चाहिँ सिस्टमलाई नै चेन्ज गर्नुपर्ने छ क्या। अब सिस्टम आएर ओभरनाइट त चेन्ज हुँदैन, तर त्यसमा चाहिँ अब सबै 100% हामी चेन्ज गर्छौँ भन्ने सकिएन, 10% मात्रै चेन्ज भयो भने पनि बिस्तारै चेन्ज हुने हो क्या यो चाहिँ होइन। चेन्ज 10% मात्रै मान्छे हेरफेर हुनेले पनि धेरै फरक पार्छ क्या चेन्ज चाहिँ। अहिले त 100% नै त्यस्तो भयो क्या, मिलेर खाउँ चोरेर खाउँ भन्ने भयो क्या, त्यसरी कसरी हुन्छ?
यो के हुन्छ भने नि म्यानेजमेन्टको यो आधारभूत नबुझ्ने, लिडरसिप नबुझ्ने, यो आधारभूत कुरा गुन्डाको सङ्गठन चला जस्तो हो। त्यहाँ अभिभावक गएपछि अभिभावकको दायित्व पुरा गर्ने कि त्यो भएर नेपाल आर्मीलाई सल्युट, जुन पार्टीबाट गएको होस् राष्ट्रपतिको अहिलेको सल्युट, अभिभावकको भूमिका निर्वाह गर्नुपर्छ कि। अझै पनि भन्छु मैले, कुनै पार्टीको प्रधानमन्त्री भएर जाने होइन, त्यहाँ देशको प्रमुख भएर गुन्डाको संस्था चला जस्तो हो र त्यो। जो पायो त्योसँग भेट्ने अनि जो पायो त्योसँग उ गर्ने अनि त्यो हुन्छ। सुन्नु सबैको, तर कलेक्टिभ हुनु पऱ्यो नि, कन्स्ट्रक्टिभ हुनु पऱ्यो। अनि सुमना हिजो आएर स्पेस खोजेर हुन्छ। अहिले त म रेस्पेक्ट गर्छु एज अ महिलाको हिसाबमा, सुमना प्रधानमन्त्री भयो भने मेरो मै हुन्थ्यो होला सबैभन्दा खुसी चाहिँ। जहाँ पनि अवसर खोज्ने, जहाँ पनि अवसरको पछि लाग्ने हो र त्यो देखिएन सुमनाको। अनि सबै आफूले भने, रविले भने हुँदैन, उसले भने चाहिँ हुनुपर्ने चाहिँ के कारण के हो त? अनि त्यस्तो जिद्दी स्वभावले पनि चल्छ। सहमति होला, सहकार्य होला, ब्याक हुनुपर्ने होला, अगाडि बढ्नुपर्ने होला, कतिखेर बोल्नुपर्ने होला, कतिखेर चुप लाएर बस्नुपर्ने होला। जतिखेर पनि अगाडि सरेर बोलेर हुन्छ, जुन कुरोमा पनि बाटो पल्टेर हुन्छ। अनि राष्ट्रको यस्तो विषम परिस्थितिमा छोड्नु त्यो पहिला थाहा थियो त पहिला छोडा भए भइहाल्थ्यो, राम्रो हुन्थ्यो। मुकुल ढकालले जस्तै उसले त अन्त स्पेस हुन्छ नि त, त्यो उसको इथिक्सले दिन्छ क्या त्यो कुरो। यस्तो प्रलोभनमा परेर, धम्कीमा परेर चलेर हुन्छ? लिडरसिप भएर गएपछि काँधा बन्दुक तेर्सा भनेर डरेर हुन्छ? मर्नलाई रेडी हुनु पर्छ, सक्नु पर्यो। अनि त्यति गर्न नसक्नेले उहाँ देश चलाउँछु देश हाँक्छु भनेर जाने, त्यो हुतियार प्रवृत्ति भएन। प्रधानमन्त्री खाम्ला दिम्ला त दिम्ला, चलाउन सक्ने नसक्ने त्यो खुबी पनि चाहियो नि फेरि। उयो लगेर उयो अहिलेको टोलीले जस्तो कुन गएर कुन खाल्टोमा हाल्ने हो र? त्यत्र अन्तर्राष्ट्रिय जगतले हेरिरहेछ के नेपाली जनतालाई झुकाए जस्तो हो र? हामी एउटा घर चलाउन सक्दैनौँ, गाह्रो गाह्रो हुन्छ, दाँतबाट पसिना निस्किन्छ। एउटा चाहिँ एउटा स्टोर चलाउनलाई कति हाम्मे हाम्मे हुन्छ, अब देश चलाउनलाई सोच्नु न कति क्यापेसिटी चाहियो, कतिको भिजनरी चाहियो, कति ट्याकल गर्नु पर्यो। जो पनि प्रधानमन्त्री हर्के पनि बाङ्गे पनि तिखे पनि प्रधानमन्त्री पाएपछि त्यत्तिकै हुँदैन के बाबा। यो कुरो नेता भन्ने कुरो आफू बन्ने कुरो होइन। एक नम्बरमा कहिले पनि म बाठो, म जानेछु भनेर अगाडि सर्ने कुरै होइन यो कुरो। त्यतिकै बालेन किन पछि हट्थ्यो? उसले हिस्ट्रीमा नाम लेखाइदिन्थ्यो त, जनताले साथ दिएको थियो। सुशीला कार्कीले सबैले सहयोग गरेकै थियो। जनता हो मेन कुरो, जनताले समर्थन गरेपछि सकियो। जनता बालेनको हातमा थियो, ऊ गएन जानी जानी। मुख हुँदा हुँदा नाकले पानी खाने कुरो आउँछ कहिले? नेता अरूले बनाइदिने हो, जनताले बनाइदिने हो, ब्युरोक्रेटले बनाइदिने हो, आफ्नो चाहिँ अन्तर्राष्ट्रिय जगतले बनाइदिने हो, पत्याउनु पर्यो। अनि जान त जाम्ला, सधैँ यहाँ दुई चारजना गुन्डाको टोली चलाएको जस्तो होइन त्यहाँ, अथवा दुई चारजना सज्जनहरू चलाएको जस्तो होइन, अरूले बनाइदिने हो नेता भनेको। आफै बन्ने चाहिँ होइन, आफै अगाडि सरेर जाने चाहिँ त्यो चाहिँ मूर्खता हो। त्यो चाहिँ त्यो मूर्खले मात्रै गर्छ। यो मान्छे चाहिँ मूर्ख रहेछ भनेर बुझ्नु। उनलाई मन्त्रीको भाग चाहियो। अब त्यहाँ त्यत्रो मान्छे ढलेखा, त्यत्रो सरकारी सम्पत्ति झल्या, त्यसलाई व्यवस्था गर्न सक्छ कि सक्दैन? यत्रो चाहिँ यस्तो भड्खाला गएको देश, त्यसलाई ह्यान्डल गरेर जान सक्छ कि सक्दैन? त्यो ह्यान्डल गर्न सक्ने कस्तो मान्छे पुग्नुपर्ने हो त्यहाँ त्यो ठाउँमा? जाम्ला खाम्ला उही लुटपुट्याम्ला, अनि त्यही शैलीमा गएपछि जोसुको जाऊ न, ए जाऊ कि बिन जाओस्, के माने राख्छ त्यसले? तपाईँको पार्टी जाउन् कि मेरो पार्टी जाउन् कि कसैको पार्टी जाउन्, म पार्टीको मान्छे चाहिँ होइन फेरि भन्छु। सबै बुझेको, सबै जानेको, जनताले पत्याएको, अन्तर्राष्ट्रिय जगतले पत्याएको मान्छे जानुपर्छ त्यहाँ, जोसँग क्लियर भिजन छ, जोसँग क्लियर रोड म्याप छ। मन्त्री म पनि चलाइदिन्छु, मन्त्री तपाईँले पनि चलाइदिनुहुन्छ, के त गाह्रो छ र मन्त्री चलाउनलाई? जिम्मेवारी लिनु छैन केही पनि। त्यही हरियो प्लेटको के अरे सरकारी नम्बर प्लेटमा चढेर त्यो घुइँ घुइँ गर्नलाई जो गयो पनि भयो नि, त्यो के अर्थ भयो र त्यो? यिनी पुरानो पुस्ताको फेरि अब त स्वाद परेछ, अब गइहाले, अब यो पुरानो गइहाले, हावाले बढा के अरे कुचोले बढार्न पर्ने फोहोर थियो पुरानोमा, हावाले बढारिदियो आनन्दै, अब त मेरो पालो। पहिल्यैबाट पालो कुरेर बसे होइन तिनीहरू पुरानोहरू, पुरानो युवा नेताहरू, नत्र भने किन विरोध गरेन यत्रो बेरसम्म? पार्टी परित्याग गरेर स्वतन्त्र भएर बस्न सकिँदैन, अर्को पार्टीमै जानुपर्छ। अर्को पार्टीमा जानु भनेको नै त्यो मूर्खता हो। अब जुन बरु चुपो लाएर जनता भएर बस्यो, फेरि रिन्टी देला नदेला, welcome गर्ला कि त अब अर्को पार्टीमा गएर नि गर्न सक्छु, म गरेर देखाउँछु, do or डाईमा हो भने त्यो जाने हो। त्यो पनि होइन पालो कुरेर बस्ने। यो पालो कुरेर बस्ने जनता त्यो त डेन्जर हो। त्यो महा चाहिँ अवसरवादी चाहिँ त्यो। म त्यतिकै यो पुस्तक गर्छु, गगनहरू असक्षम चाहिँ भन्दिनँ म, सक्ला रे, त खोट देखियो कि यिनीहरूमा चाहिँ योगेश लगायत यिनीहरू त्यत्रो व्यथिति रहेछ त पहिल्यै उकाल्न पर्ने, चुप लाएर म गर्दिनँ अब राजनीति भनेर आफ्नो पुसअप व्यायाम गर्दै बस्नुपर्ने, आफूलाई बलियो बनाउँदै। हिजो सबै कुरो हुन्जेलसम्म चाहिँ केही पनि भएन, आज चाहिँ धुलो भयो अनि माटोमै भइगयो, धुलै भइगयो, अब फेरि उठ्नुपर्छ। अब कुन चाहिँ जनताले टङ्ग टाउकोमा हान्छ अनि फेरि त्यहीँ थेचारिदिने त हो, उठ्नु नउठ्नु के अर्थ छ? जाओस् न गगन जाओस्, के अरे विश्व प्रकाश जाओस्, के अरे हाम्रो बैगुनी केटो जाओस् न, सहयोग गरेको छ त। अघि को सरले भन्नु, राजु सरले कसले भन्नुभएको थियो त्यो कुरा मलाई ठिक लाग्यो। यो अब पहिलो र दोस्रो चाहिँ हुँदैन। कङ्ग्रेसभित्र, एमालेभित्र, माओवादीभित्र, कुनै पनि पार्टीभित्र एकदमै जो एकदमै आफ्नो दिलबाट लागेकोहरू, जसको चाहिँ कहीँ पनि खोट देखाउने खोट छैन, त्यस्तो मान्छे गयो भने चाहिँ म एक्सेप्ट गर्छु, सहर्ष स्वीकारिदिन्छु। बाइपासै गर्नुपर्छ भन्ने पनि छैन, why not, मिलेर जाने हो त। अब मिल्नुको विकल्प हुँदैन कि त राजा आउनु पर्यो, त्यो पनि तयार छैन फेरि तपाईँ हामी मिल्ने भन्दामा फेरि त्यही उही फेरि फोहोर ल्याउने हो र डस्टबिन ल्याउन त किन यत्रो आन्दोलन गर्नु पर्यो? यहाँ त अब मैले चिनेको मान्छे र अर्को चिनेको मान्छे त्यहाँ पुग्न पाएदेखि रगतमा होली खेलाउँला भने होला। यो पाराले चल्दैन, बिग्रेकै यो पाराले हो। अब पनि यो पाराले चाहिँ चल्दैन।
पार्टी भन्ने चिज चाहिँ एउटा के हुन्छ भने नि, यो गुड सर, यो लामो समयसम्म एउटै पार्टी रहेपछि त्यो देश बन्दैन क्या, त्यो पार्टी मात्रै मजबुत भएर जान्छ कि। उसले आफ्नो आफ्नो ग्रुप आफ्नो ग्रुपिङ बनाउँदै जान्छ होइन, उसले पुरै त्यो सर्कल बनाउँदै मात्रै जाने हो क्या, तर देशलाई चाहिँ बनाउँदैन क्या उसले। तर नयाँ अब न्यु कमरहरू सर्ट टाइममा आउनेहरूले चाहिँ के हुन्छ भने उनीहरूको चाहिँ आश हुन्छ अनि उनीहरूले लाग्छन् क्या। अब तिनीहरू पनि फेरि युज टु भएपछि त्यही हो, 10 इयर्स 15 वर्ष 10 वर्ष 15 वर्ष फेरि हुँदै गएपछि तिनीहरू पनि त्यसैमा हुन्छ क्या। त्यही भएर सकेसम्म चाहिँ नयाँमै आउनुपर्छ क्या जहिले पनि, तपाईँले याद गर्नु, किनभने त्यो पुरानो भन्ने कुरो पार्टी जब बढ्दै बढ्दै जान्छ त्यसले देशलाई कहिल्यै फाइदा हुँदैन, त्यो उनीहरूको व्यक्तिलाई मात्रै फाइदा हुन्छ क्या। उनीहरू पार्टी सङ्गठित बनाउँदै एकदम स्ट्रङ बनाउँदै जान्छन् उनीहरूले, अनि त्यहीँभित्रबाट झन् पुरै त्यो सर्कल क्या, वडादेखि लिएर तपाईँको ब्युरोक्राट सबैले उनीहरूलाई त्यो कम्फर्ट उनीहरूले त्यसैमा मात्रै सर्कल बनाउँदै जान्छन् क्या। अनि त्यो सबै मिलेर अनि खाने हो क्या, तर उनीहरूले देशको लागि हेर्दैन क्या त्यस्तो व्यक्तिहरूले। त्यही भएर एउटै पार्टी हुनु चाहिँ, त्यो पार्टी लामो समय हुनु चाहिँ म चाहिँ ठिक मान्दिनँ है। त्यो चाहिँ एटलिस्ट 10 इयर्स 5 इयर्समै चेन्ज हुनुपर्छ क्या पार्टीहरू। 10 इयर्समा, 5 इयर्स चाहिँ अलिक सर्ट भयो, 10 इयर्समा चाहिँ चेन्ज हुनुपर्छ क्या, हरेक नयाँ पार्टी आउनुपर्छ, किनभने त्यसमा नयाँ जेनेरेसनहरू आउनु पऱ्यो, अनि त्यसमा नयाँ कुराहरू थटहरू पनि जोडेर आएको हुन्छ क्या, तिनीहरूले केही न केही नयाँ कुरा जोड्छन्, अनि तिनीहरू पनि फेरि त्यही हो क्या, हरेक 10 इयर्समा चाहिँ त्यस्तो सिस्टम हुनु पऱ्यो कि, किनभने हामीभन्दा पुराना नयाँ जेनेरेसनहरूको दिमाग पनि फरक हुन्छ, उनीहरूले सोच्ने पनि फरक हुन्छ कि। त्यही भएर म चाहिँ त्यसरी सोध्छु है, पुरानो पार्टीलाई चाहिँ अब सकेसम्म हटाउन नमिल्ने भए पनि एटलिस्ट आजको डेटमा चाहिँ एटलिस्ट 3 पार्टी अहिले देखेको 3टा पार्टीको चाहिँ एटलिस्ट 10-10 जना चाहिँ देखिनु पऱ्यो क्या। एटलिस्ट इच पार्टीमा चाहिँ 10 पिपुल चाहिँ करप्सन भन्ने कुरो चाहिँ प्रुफ पब्लिकमा चाहिँ देखाइदिनु पऱ्यो उनीहरूले। भोलि कोर्टमा केस भएर उनीहरूको केस त भोलि अब ऊ त हुँदैन, डिक्लेयर त हुँदैन, नभएपछि उनीहरू केस लड्न त पायो, तर पनि पब्लिकमा चाहिँ प्रुफ देखिनु पऱ्यो क्या, सर्टेन कुराहरू डकुमेन्टसहित मान्छेले हालिदिनु पऱ्यो क्या, यो यो हो भनेर चाहिँ पुलिसले त अब केस गरेपछि त देखिन्छ, देखेको कुराहरू भोलि कोर्टमा पारित गर्नु पऱ्यो भन्दा पनि पब्लिकले लिने भन्ने कुरो त देखियो नि, अनि पब्लिकको नजरमा उनीहरू गिर्छ, अनि त्यसपछि उनीहरू जित्दैन क्या, त्यो फरक हुन्छ क्या। त्यसरी जानुपर्छ जस्तो लाग्छ है मलाई। त्यो हुनु भनेको मतलब उनीहरूको पार्टीभित्र पनि उनीहरू खुसी हुन्छन् त्यो जुनियरहरू, किनभने ठिक भयो यसले धेरै वर्ष सत्ता चलाए बोल्न पनि नसक्या त, अनि भोलि त्यहीँभित्रको पनि यङ मान्छेहरू हुन्छन्, अलिक सिनियर भनौँ, थर्ड भनौँ न, पहिलो र दोस्रो त म मान्दिनँ, तेस्रो चौथोहरूलाई चाहिँ अपर्च्युनिटी हुन्छ, अनि उनीहरूले अलिकति रियलाइज गर्छन् क्या, ओहो गर्नुपर्ने रहेछ भनेर, अनि त्यही अनुसार अलिकति चेन्ज हुनसक्छ क्या। मैले चाहिँ त्यसरी सोध्छु है।
हो, राजेश सर, सही हो हजुरको सोचाइ। त्यसमा के छ भन्दाखेरि अहिले यिनी पुराना टोलीहरूले, मलाई लागेको कुरा, मलाई लागेकोमा अहिले यिनी पुराना टोलीहरूले यसै पनि जित्ने थिएनन्। हेलो, एयरपोर्ट चाहिँ डाउन गरिदिँदा ठ्याक।
खै सुनिरहेको छ।
ए यसै पनि जित्ने सम्भावना अब छैन, मैले देख्दैन। हेर्नुहोस्, यो पटक के अब आउँदो कैयौँ पटकको लागि तैपनि अब अहिले सुरुवात चाहिँ यो पटकबाटै गर्दाखेरि जित्ने सम्भावना छैन। त्यसैमाथि हजुरले भने जस्तो खालको एउटा प्रक्रिया यसै अब तपाईँले हामीले कसैले सल्लाह भन्नाले तपाईँ कसैले योजना नबनाए पनि सरकारले आफै गर्छ त्यस्ता काम होइन। अब छानबिनको यताउति भ्रष्टाचारीको खोतलासी गर्ने भन्ने त अब सबैको माग छ, आन्दोलनकारीदेखि आम जनता सबैको भने त्यो छानबिन यसै पनि गर्छ सरकारले। त्यहीमाथि तपाईँ जस्तो भनौँ अलिकन अलि समाजका अलि बुद्धिजीवी टोलीहरूले पनि दबाब दिने भने एक्स्ट्रा हुन्छ। त्यो हुँदाखेरि उनीहरूले मानौँ 2% भोट पाउँथे यो पटक भयो भने 2%मा पनि घट्छ कि, बुझ्नुभयो? अघि पछि 100%।
यसमा तर डर एउटा के छ भने नि राज सर, यो पार्टीहरू यिनीहरू एकदम धुर्त हुन् क्या, यिनीहरू एकदमै स्मार्ट छन्। हेर्नुहोस् यिनीहरू, हेर्नुहोस् अब तपाईँ इमेजिन गर्नु न, तिनवटा एउटा के छ भने यिनीहरूले भोलि चाह्यो भने यस्तो पनि गरिदिन्छन्।
होइन सर, यिनीहरू होइन यस्तो छ, म होइन सुन्नु सुन्नु मैले भन्छु।
हेर्नुहोस् तपाईँहरू यो एउटा एउटा ठाउँमा उठ्ने ठाउँमा तँ यसमा उठ म यसमा उठ भनेर जान्छन् यिनीहरू, यतिसम्म चलाक छन्। त्यही भएर मैले भने त्यति चाहिँ त्यो करप्सनको चाहिँ निकाल्नै पर्छ क्या, त्यो चाहिँ पुरै पब्लिकमा चाहिँ आउनु पर्यो क्या। त्यो नगरेसम्म चाहिँ गाह्रो छ है, नत्र यिनीहरू यति फटा भइसकेका छन् कि तपाईँ हामीले सक्दैनौँ। हामीले एकचोटि सोचेका हुन्छ, उनीहरूले पाँचचोटि सोचेको छ। यिनीहरूसँग पैसा छ, पावर छ, व्यक्ति छ, के छैन यिनीहरू, सबै कुरा छ यिनीहरूसँग। तर अहिले पब्लिक मात्रै यङ छैन, तर यिनीहरूको ग्रुप त छ नि होइन। कति ठाउँहरूमा त मान्छेले बुझ्दैनन् क्या, पैसा दिएपछि नुनको सोझो गर्ने मान्छे नि छन् नेपालमा। सर्टेन एरिया तपाईँ भ्यालीमा बरु पैसा दियो भने बरु पैसा नि खान्छन्, भोट नि दिँदैनन्। तर गाउँ गाउँमा त्यस्तो हुँदैन क्या, अलिकति पैसा बाँड्यो भने ओहो मैले त्यसको पैसा खाएको छ, म त इमान्दारी काम गर्नुपर्छ भनेर भन्छन्, त्यसले सोच्दैनन् क्या। तर उनीहरूकै बच्चाहरू चाहिँ यिनीहरूकै कारणले हामी बाहिर छौँ भनेर भन्नु सोच्दैन क्या, उनीहरू इमान्दारी हुन्छ क्या। त्यही भएर यो एकदमै यिनीहरूले एकदमै त्यो चाहिँ गर्छन्, यिनीहरूमा नगर्ला भन्ने छैन, यिनीहरू धेरै स्मार्ट छन्, तपाईँ हामीभन्दा 4 गुणा अगाडि।
होइन सर, यो यिनीहरूको पहिलाका जुक्ति हुन्, तपाईँहरूले कसरी जसरी सोचेको हत्तेरिका
अनि राजन सरलाई एउटा अहिले हाम्रो महाधिवक्ता नियुक्ति गर्नुभएछ हाम्रो प्रधानमन्त्रीले। अनि कृष्ण प्रसाद भण्डारीको के अरे पढ्नु न, यो आन्दोलनसँग सम्बन्धित कुरो छ क्या तपाईँहरू चाहिँ।
हत्तेरिका सरले फेरि कहाँ डिस्टर्ब गर्न आउनु।
अनि नेपो किडको बारेमा चाहिँ यत्रो चाहिँ हल्ला भयो। अब त्यो कृष्ण प्रसाद भण्डारीको छोरी हुनुहुँदो रहेछ उहाँ, त्यो चाहिँ नेपो किड भयो कि भएन है राजन सर तपाईँ भन्नुहोस्। अब हिल्टन होटल जलाएपछि त त्यसको उत्तर दिनुपर्छ है।
अब त्यस्तो मलाई केही थाहा छैन, त्यो तपाईँले जान्ने कुरा हो सर।
होइन, राजन सरलाई भने हाम्रो अर्को राजन सरलाई भने मैले तपाईँलाई भन्दैन।
मैले खास उहाँको बारेमा मलाई थाहा नै छैन, उहाँ लेडिज के भन्ने
यसरी चाहिँ पन्छिन पाइँदैन है। तपाईँहरूले चाहिँ आगो झोस्ने काममा चाहिँ सहयोग गर्ने अनि त्यसपछि चाहिँ उत्तर दिने कुरा चाहिँ भाग्न पाइँदैन है।
होइन होइन, उसको होइन, यस्तो हुन्छ क्या, नेपोटिजम भन्दा नि उसले गरेको काम के छ पहिला त्यो हेर्नु न।
अहिले आएर यस्तो कुरा नगर्नुहोस्,
कसरी होइन होइन, हामीले हेर्ने नै त्यही हो।
त्यस्ता कुरा गर्नुहुन्छ तपाईँ, कुरा गर्नुहुन्छ अहिले आएर।
तपाईँले काङ्ग्रेसमा गएर तपाईँलाई त कसैले समाउँदैन नि, किनभने तपाईँले गरे
नेपो किड भन्ने अनि नेपो किड भनेपछि मैले प्रश्न गर्दा चाहिँ अनि यताउता भन्न पाइन्छ हो नि।
ऊ किड हो त, ऊ किड हो, तब उसको उमेर हेर्नुहुन्छ अनि उसले चाहिँ उसको ब्याकग्राउन्ड हेर्नु पर्यो, उसले कति वर्ष काम गरेको छ उसले।
अनि देउवाको छोरो चाहिँ कसरी किड भयो त नि? देउवाको छोरो कस्तो भयो त नि?
होइन यस्तो हुन्छ क्या, नेपोकिड भन्यो भने त सुशीला रायमाझी पनि त उसको ऊ हो नि त, हेऱ्यो भने त होइन कहाँबाट हो, तर उहाँले गरेको
टिजम भन्यो भने चाहिँ, नेपोटिजम भन्यो भने चाहिँ
होइन त्यो तपाईँले भने मैले बुझेँ त्यो कुराहरू सुशीला कार्कीको विषयमा तपाईँ होइन होइन होइन, परिवर्तन सर तपाईँ एकदम यो कुरामा एकदम रङ हुनुहुन्छ होइन।
अनि जनतालाई भड्काउने आगो लगाउने मात्रै काम हो तपाईँहरूको कि समाजलाई पनि केही व्यवस्थित गर्ने? ल भन्नुहोस् त, भन्नुहोस् भन्नुहोस्।
मान्छेलाई त किनभने त्यो भन्नु र जस्तो सुशीला कार्कीलाई पनि तपाईँले त्यस्तै कुराहरू गर्नुभएको थियो, हामीलाई क्लियरली थाहा छैन। सुशीला कार्कीले चाहिँ जिन्दगीमा उसले गरेको गलत, उसले चाहिँ कति पैसा कमायो, घुस, यहाँ पुरै करप्सनको कुराहरू छ क्या, मेन करप्सनको
होइन, मैले त तपाईँहरूलाई चाहिँ यसो सुनाइदिए मात्रै हो, अरूलाई बनाउन नि।
तपाईँहरूको काम फेरि कोठाभित्र
कुराहरू।
उहाँ फोटो हेर्नु न राजन सर, फोटो हेर्नु न।
नोट मात्रै राखेर थुपार्ने काम हो त?
तपाईँहरू युवा युवा भन्ने, युवा आउनुपर्छ भन्ने राजन सर,
नोट कोठाभित्र चाहिँ दाइ बाबुको
तपाईँहरूले उत्तर
अनि सुशीला
नोट राखेर थुपार्ने काम हो
दिने यसको
ल्याउने,
त?
प्रश्नबाट भाग्न पाउनुहुन्न है, यस्तो दायाँ
तपाईँहरूको काम चाहिँ नोट
बुढीलाई ल्याउने।
बायाँ कुराहरू।
कोठाभित्र थुपार्ने काम हो त? परिवर्तन दाइ, राजन दाइलाई बोल्न दिन्न।
नेपालमा के युवा मन्त्रीहरू कोही पनि सबै मरे युवा,
वाइएट कुरा गर्नु भएको यार।
पालो पालो बोल्नुहोस् के तपाईँहरू यही प्रवृत्ति
त्यो कोठाभित्र
आयुष यस्तो हुँदैन
नै बोल्छ,
नोट
नि त। अहिले
पालो
थुपार्ने काम हो
अन्तरिम
पालो बोल्न सक्नु
अनि बिना
सरकारमा
परिवर्तन यो
कानुनको
सुन सुन, म
इमर्जेन्सीमा
पनि ल्याउने इमर्जेन्सीको नाममा।
आयुषलाई भन्दैछु, आयुष भाइ सुन सुन, अहिले अन्तरिम
पर्सनल जाने हो भने राजन दाइले राम्रो
मैले हिजै भनेको
सरकारमा म एउटा
कुरा गर्नुभयो, सुन्नुहोस् न।
थिएँ,
कुरा म आयुषलाई भनिदिइहाल्छु, हाम्रो आयुषलाई, अहिले अन्तरिम सरकारमा यति फटा नेताहरूको ग्रुपमा बसेर तपाईँको जेनजीको नयाँ 28 वर्षको मान्छेले काम गर्न सक्छ? पुरै यहाँ चाहिँ राजनीति भन्दा पनि पुरै अदालतसम्मको कानुन जाने मान्छे चाहियो।
किन सक्दैन? 16 वर्षमा तपाईँको युद्ध लड्न सक्छ हाम्रो युवाले। तपाईँलाई थाहा छ कतिजना मान्छे अन्डरमा युद्ध लडे
युवाले लड्न सक्छ, तर अहिलेको चाहिने भनेको अहिलेको बेस्ट चोइस भनेकै सुशीला
अधिकार बढी चाहिन्छ।
16
कार्की हो।
के यस्तो आलो काँचो कुरा
वर्ष र 28 वर्ष कहाँ
तपाईँले याद गर्नु,
नगर्नु न हौ, हेत्तेरिका,
हो सुन्नु न।
उही एउटा यस्तो व्यक्ति छ जसले चाहिँ पुरै त्यो कानुनलाई चाहिँ थिचेर तानेर चाहिँ लान सक्छ क्या, त्यही भएर त्यो व्यक्ति चाहिन्छ क्या।
केही बुझ्नु सुन्नु।
ल बुढी मान्छेलाई जस्टिफाई नगर्नु दाइ, तपाईँले आफैले युवा चाहिन्छ, अब त नयाँ मान्छे आयो, पुरानो पुस्ताले राजीनामा दिनु पर्यो भन्ने मान्छे, रिटायर भएको मान्छेलाई सडकमा उतारेर माला भिराएर उसको नाममा राखेर बालेन बालेन उचाल्दाखेरि दोस्रो नम्बरको मान्छेलाई किन तपाईँले सुशीलालाई दिनुभयो?
तपाईँले
त्यो पनि भन्नु न।
हो, यहाँ अब प्रब्लम तपाईँलाई किन प्रब्लम भनिदिन्छु म तिमीलाई पनि यो कुरा हेर।
हर्केर पनि आएको थियो,
अब यो अहिले अन्तरिम सरकारमा संविधान अहिले चाहिँ संविधानै चाहिँ खारेज गरेर जाँदाखेरि ठुलो अर्को ट्रबल बढ्न सक्छ होइन। संविधान खारिज नगरिकन अन्तरिम सरकारमा फेरि बनेर को राजनीतिमा फेरि गएर को लड्छ त्यहाँ?
हर्की आइरहेछ त तपाईँलाई, हर्की आउँदा के भयो त तपाईँलाई?
बारेनको कन्डिसनहरू पढायो होला नि।
अरू पनि आउँछन् होला, किन सुशीला चाहियो त तपाईँलाई?
होइन होइन, यो हेर अब आयुषको भाइ जेनजी यो लडाइँ कसले गरे?
बुढो मान्छे, तपाईँ बुढी मान्छे किन चाहियो त्यति भन्नु न।
यो लडाइँ होइन होइन, यो लडाइँ कसले गरेको?
तपाईँ युवा युवा भन्नुहुन्छ
यार सोच
होइन होइन, यो लडाइँ चाहिँ
होइन, युवा युवा भन्नुहुन्छ, तपाईँहरूलाई
सोच
जसले गरेको
युवा नै
युवा हुन पर्यो,
उनीहरूको चोइस
चाहिएको छैन, तपाईँलाई बुढी मान्छे चाहिएको
स्वयं युवा हुन पर्यो।
होइन
छ अरे। यस्तो
कस्तो कुरा
होइन,
नि हुन्छ?
गरेको यार? ओ आयुष, आज त तिमीले खतम कुरा गर्यौ यार, खतम कुरा गर्यौ तिमीले यार।
त्यस्तो त्यो चाहिँ आफूलाई मन नपर्यो भने त्यस्तो कुरा गर्न मिलेन, आफूले मन नपऱ्यो
सरहरू,
के खतम कुरा, भएकै
भने त्यस्तो कुरा गर्न
त्यो
कुरा
मिलेन, तर
सुशीला
गरे। पूर्व
उसले
कार्कीलाई त
न्यायाधीशलाई नियुक्ति गर्न नि मिल्दैन कानुनी रूपमा।
चाहिँ राइट काम गर्दैछ।
तपाईँ चाहिँ 12 वर्ष अनि सोच चाहिँ 80 वर्षको ल्याउने त त्यसो भए
त्यो होइन, त्यो अन्तरिम सरकार हो। उसको अहिले यो टाइममा पुरै पोलिटिकल भन्दा पनि पुरै यो अदालती सम्बन्धी सबै कानुन सम्बन्धी काम गर्नुपर्ने एकदम जरुरत छ क्या। त्यही भएर यो टाइममा she is the right person.
मैले गरेको प्रश्न चाहिँ गलत छ भने गलत भन्नुहोस् है त।
मेरो लागि
तपाईँले के आधारमा गलत भन्नुभयो ल भन्नुहोस् त। मैले भनेको छु नेपोटिजम नेपोकिट के के भन्नुभयो, अब यसमा चाहिँ मैले प्रश्न गर्दाखेरि चाहिँ यो भएन भन्नुभयो, के कारणले ल भन्नु?
मैले चाहिँ उहाँलाई चिनेको छैन। उहाँले कसरी मैले चिनेको मान्छेको मात्रै कुरा गर्दैछु म, होइन। उहाँलाई म अहिले तपाईँले अख्तियारको भन्नुभयो, मैले उहाँलाई चिनेको छैन, होइन। उहाँले होइन
अख्तियार होइन, महान्यायाधिवक्ता भने
महान्यायाधिवक्ता त्यहाँ
त्यो त पब्लिकमा हेर्नु पर्यो नि। लास्ट उसको ब्याकग्राउन्ड कस्तो छ, उसले कति वर्ष लास्ट 5 इयर्सदेखि काहीँ गलत गरेको छ, तपाईँहरूले हेर्नुहोस् न त्यसको हिस्ट्री।
कस्तो कुरा
त्यसरी गर्ने हो, त्यसरी नै चिने होला नि त मान्छे, होइन?
यस्तो पनि त्यसरी जस्टिफाई नगर्नुहोस् क्या, तपाईँ जस्टिफाई त्यसरी नगर्नुहोस् है। त्यसो भने त तपाईँहरूले ल्याएको त नुतम के पाण्डे भन्ने के जाति नानी थिए एकजना, ऊ पनि त रविन्द्रनाथ पाण्डेको नातिनी थिए, त्यो चाहिँ हुँदैन हुँदैन।
होइन, तपाईँहरूले भनेर म त्यस्तो त्यो म सबै राजनीतिकै चिन्दिनँ। मलाई चाहिँ देशमा पिस चाहियो हो। यो अहिलेको चाहिँ यो यिनीहरूको यो पुरै होइन, आगो झोस्न होइन, यो रियालिटी हो, रियालिटी हो।
अनि तपाईँहरू आगो झस्न मात्रै यसो हल्का सिकाउने अनि त्यसपछि चाहिँ उत्तर नदिनु पर्ने।
होइन होइन परिवर्तन सर, यो रियालिटी हो।
तपाईँहरू आगो झस्न मात्रै चाहिँ हो।
तपाईँलाई नि क्लियरली थाहा छ कि देश तपाईँहरू सर्ट टाइम बेनिफिट लिने कुरा गर्दै हुनुहुन्छ, तर देशको अवस्था त्यस्तो छ, तपाईँहरूलाई पनि थाहा छ।
परिवर्तन दाइ भाउजूको पैसा जल्यो भने पिर नगर्नुहोस् के
तपाईँहरू पर्सनल बेनिफिट लिएर त हेर्नुहुन्छ, तर फ्युचर नेपाल कहाँ पुगिसक्यो भने तपाईँले पनि त्यो
हो।
अनि तपाईँहरू आगो झदिनुहुन्छ, अनि त्यसपछि यस्तो यस्तो हल्ला गरेर अनि फेरि आफै चाहिँ
बुझ्नुहोस्, होइन। हामीले
दाइ र भाउजूको पैसा जल्छ, दाइ र भाउजू दत्तक खान्छन्, त्यही पिर लाग्छ मलाई भन्नु सबलाई।
त्यस्तो नियुक्ति गर्नुहुन्छ। अनि ल राजन सर, तपाईँले चाहिँ एकदम इमान्दारीपूर्वक भन्नुपर्छ यो कुरा चाहिँ।
यो विषयमा चाहिँ मलाई थाहा छैन, तर उसको ब्याकग्राउन्ड मैले हेरेँ भने 5 इयर्ससम्म उसले गरेको कामहरू, 10 इयर्सदेखि गरेको काम हेर्नुपर्छ क्या। उसले काहीँ त्यस्तो करप्सन गरेर पैसा खाएको छ, त्यो पत्ता लगाउनु पर्ने हुन्छ क्या। त्यो इम्पोर्टेन्ट छ क्या। तर अहिलेको तपाईँले एउटा कुरा
फेरि अब तपाईँहरू नेपोटिजम र चाहिँ के भन्नुहुन्छ, अनि त्यसपछि कुरो चाहिँ त्यस्तो गर्नु पाइँदैन है।
मुख्य मुख्य कुरा चाहिँ व्यक्तिको नियत हेर्नु पर्यो के, व्यक्तिको नियत कस्तो छ होइन।
हो, यही कुरो तपाईँहरूले भन्नुभयो त हिजो अस्ति भन्दाखेरि भन्नु भएन नि त तपाईँहरूले त।
अब हामीले दलको नियतहरू हेरियो होइन, दलहरूले कसरी शासन सत्ता चलाए।
यस्ता मजा कुरा, यस्ता कुराले जस्टिफाई हुँदैन साथी हो। तपाईँहरू सत्तामा हुनुहुन्छ, उत्तर दिन गाह्रो हुन्छ है। मैले त तपाईँहरूलाई भनिदिँदैछु अहिले।
होइन, यो अब 6 महिना अन्तरिम सरकार पनि तपाईँलाई के चित्त दुखायो भने परिवर्तन सर, तपाईँहरूले 20-30 वर्ष चलाउनु भयो त, तपाईँलाई अब कुर्नुहोस् न तपाईँ यार, 6 महिना कुर्नुहोस् न परिवर्तन सर।
सुन्नु न परिवर्तन दाइ, त्यो सेरे दाईको गोदामको बारेमा केही कुरा थाहा छ नि त हजुरको? सेरे दाईको गोदामको बारेमा केही कुरा थाहा छ नि त? राम्रो कुरा सुनौ।
के तपाईँको, तपाईँ त 4 दिन सरकार चलाउँदैन के को छटपटी यार? तपाईँहरू 30 वर्ष त चलाउनु भयो त। अनि तपाईँहरू के हो यस्तो
नेपोटिजम भनेर तपाईँ 2 दिनमा लिएर आउनु भइसक्यो कि यहाँ त।
त्यो छोडिदिनु न, सेरे दाईको गोदामको बारेमा कुरा गर्नु न अब परिवर्तन दाई।
यार, तपाईँहरू कसको कसको भित्र छ देखिबाट
नेपोटिजमको नाममा चाहिँ यत्रो जघन्य चाहिँ यत्रो
अहिले देशलाई
नेपोटिजम छोडिदिनु न, गोदामको बारेमा कुरा गर्नु।
तहस महस भएको छ।
सङ्कटबाट जोगिएको हुनाले दलहरूले स्वागत गर्नुपर्ने हो।
गोदाम गोदाम
वास्तवमा भन्ने हो भने यो चुनावी सरकार हो, चुनाव गराउँछ, गैर दलीय हिसाबले यो सरकार गठन भएको छ। योभन्दा नै अगाडि पनि प्र्याक्टिस भएको हो। दलहरू नमिलेको कारणले, एकले अर्कालाई विश्वास नगरेको कारणले गैर दलीय सरकार पनि गठन भएको छ र अहिले पनि गैर दलीय सरकार गठन भएको छ। त्यही दललाई दिने हो भने एक आपसमा कुकुर बिरालो हुन्छ यो दलहरू फेरि होइन, एक आपसमा शङ्का उपशङ्का आरोप प्रत्यारोप विभिन्न किसिमको हुन्छ।
हाम्रो परिवर्तनजीलाई दाईको गोदाममा आगो लागेको साह्रै चित्त दुखेको छ है, मलाई थाहा छ।
हेर्नुहोस्,
त्यही हो दाजु, त्यो गोदाममा आगो लाग्यो भने चित्त नदुखाउनुहोस्।
सरकारले गर्ने हो भने यो समाधान हुन्न।
उत्तर दिन सकिनँ भनेदेखि नदिनुहोस्, तर त्यो दुनियाँदारी कुरा गर्नु पर्दैन, प्रश्नको सही उत्तर दिनुहोस्, त्यति हो मेरो कुरो।
अहिले
अरू कुरो थाहा भएन। ल अरू बाँकी अगाडि बढाउनुहोस् राजन सर।
ल नेपोटिटको बारेमा म एक शब्द राखिदिन्छु।
परिवर्तन सर, तपाईँ अब ढुक्क लाएर
दलहरूले जुन हिसाबले आफ्नो विचारहरू बोकेको थिए, सिद्धान्त बोकेको, त्यो सिद्धान्त अनुसार हिँडेर पार्टीलाई शुद्धिकरण गरेर आएपछि त यो गैर दलीय सरकारले त यो चुनावी सरकार हो,
तपाईँ बिहान बिहान एक्सर्साइज गर्न जानुहोस्, रिल्याक्स गर्नुहोस् परिवर्तन सर। 1-2 महिना कुर्नुहोस् न यार, तपाईँ 2-4 महिना रिल्याक्स गर्नुहोस्।
हो के हो त्यो त थाहा छ, त्यसमा त राम्रो कुरो, त्यसमा त मेरो त केही छैन।
फेरि पनि आउन सक्छ। राम्रो जनताको भावना जितेर आउने के
होइन, परिवर्तन
ठिक छ, ठिक छ।
छ, सबै बिग्रिएको त छैन नि।
गुरुले एउटा त्यो परिवर्तन गुरुले एकदमै चिन्ता व्यक्त गर्नुभयो होइन, त्यो आगो घोस्न सिकाउनु भयो भनेर होइन। त्यो 19 जना मान्छे मरेको देख्दा मै घोस्न गएको हो कि के भन्नुहुन्छ? मै हो घोस्न गएको। त्यो 19 जना मारेको देख्दाखेरि कसैले कन्ट्रोल गर्न सकेन कि।
त्यसो भने जिम्मा लिनुहोस् न, त्यसो भने जिम्मा नै लिन, त्यसो भने त आन्दोलनकारीले जिम्मा लिनुहोस् न त, हामीले गऱ्यौँ अब यसको चाहिँ गर्छ भन्नु भाग्न चाहिँ नभाग्नु, अरूलाई चाहिँ जिम्मा नदिनुहोस्।
जिम्मा त सबै नेपालीले ल्याएका छन् परिवर्तनजी, झोले बाहेक सबले जिम्मा ल्याएका छन्।
तपाईँ शेरबहादुर देउवाको घर जलेको देख्दाखेरि तपाईँलाई जति पीडा छ नि, हामीलाई त्यो 19 जना मान्छे मर्दा तपाईँको भन्दा 1000 गुणा पीडा होला।
त्यो चाहिँ तपाईँको विश्लेषण भयो क्या, त्यो 19 जना मर्दाखेरि चाहिँ मैले राम्रो भने
भोलिपल्ट कतिजना मरे त्यो पनि निकाल्नु न रेकर्ड। 19 दिनको भोलिपल्ट कतिजना मान्छे मरे त्यो रेकर्ड निकाल्नु त,
ल 19
भोलिपल्ट त हो, पहिलो दिन 19 जना कसरी मारेछ?
त्यो भोलिपल्ट चाहिँ कति मऱ्यो त? अब त्यो माइनस गरेर
कति मरे त्यो निकाल्नु नि त।
अहिले त 72 कति पुगिसक्यो त मर्ने मान्छे, 72 जनाको रगत चाहिँ होइन।
त्यो 72मा सायद बच्चियो होला, त्यसमा एकजना आफू पनि परिन्थ्यो होला, अब भुलवश बच्चियो।
यसको अर्थ चाहिँ तपाईँले चाहिँ हामीले चाहिँ 19 जना मरे चाहिँ ठिक भयो, घर जले चाहिँ बेठिक भयो भने कि के ठिक भयो के भन्ने?
क्रिएट कसले गर्यो के आइस के अरे आइस माहौल क्रिएट कसले गर्यो? त्यो माहौल क्रिएट कसले गर्यो? कसले क्रिएट गरे जस्तो लाग्छ तपाईँलाई?
अनि तपाईँहरू मैले भने प्रश्नको तपाईँ उत्तर दिन छोडेर अन्त अन्त जानुहुन्छ।
ल
नेपोटिजमको चाहिँ विरोध गर्ने, नेपोटिजम लागू गर्ने?
तपाईँहरूले त्यो वार्ता हुनै नसक्ने कुरा थियो त, एजेन्डा थियो त, वार्ता हुनै नसक्ने एजेन्डा थियो त। पहिलो दिन नै तपाईँहरूले वार्ता गर्नुभएको भए यो स्थिति
मैले प्रश्न यहाँ के गरेको थिएँ सुमनजी?
होइन,
आउँदै आउँदैन थियो नि।
मैले प्रश्न के गरेको
एउटा
स्थिति कसले क्रिएट गरे हो?
थिएँ?
राम्रो सक्षम मन्त्रीहरू भइरहे भए तपाईँको पहिलो दिन र्याली हुँदैमा त्यही दिन बेलुका त्यो
स्थिति
त्यही भएर उनीहरूले दण्ड पाए, उनीहरूको सत्ता गयो कि ल ठिक छ, अब दोषी देखिनेलाई अब नयाँ सरकारले कारवाही गर्छ।
यदि त्यो ओली भन्ने मान्छे राम्रो भइदिए भए त्यही दिन बेलुका चाहिँ बोलाएर उसले सरी भनेर फर्स्ट डेमै, सुन्नु सुन्न परिवर्तन सर, फर्स्ट डे नै एकछिन तपाईँ सुन्नु न यार, एकछिन तपाईँ सुन्नु, तपाईँ यार तपाईँ अब एक्सर्साइज गर्नुहोस्, 2-4 महिना अब मर्निङ वाक गर्नुहोस्, रिल्याक्स गर्नुहोस् परिवर्तन सर।
अब तपाईँहरूले चाहिँ आन्दोलन गरेको आन्दोलनको पहिलो एजेन्डा नै नेपोटिजम थियो। नेपोटिजममा भनेर चाहिँ तपाईँहरू नेपोटिजममा किन गर्नुभयो भन्ने कुरो हो के।
तपाईँ अब के हो त, पहिला पनि एक्सर्साइज गरिरहनु हो मर्निङ सुन्नु, मैले सुन्नु न, म तपाईँलाई त्यही भन्दैछु।
अरूलाई भए मैले प्रश्न गर्दैन थिएँ, मैले राजनजीलाई नै भएर मात्रै प्रश्न गरेँ हो यो, अरूलाई गर्दैन थिएँ। ल
पर्सनल एट्याक कसैले गर्नु।
अहिले यदि त्यो टाइममा पहिलो दिन चाहिँ जब पिस र्याली हुँदाखेरि यदि चाहिँ सरकार राम्रो भइदिए भए त्यही दिन बेलुका चाहिँ उसले चाहिँ सरी मागेर तिनीहरूको लागि चाहिँ हामी गर्न तयार छौँ, तपाईँहरूको नजरमा कुन कुन व्यक्ति छ भनेर चाहिँ उसले चाहिँ भोलिपल्ट नै मिटिङ बोलाउनु पर्ने मान्छेले उल्टो झन् त्यसरी चाहिँ त्यो गोली हान्ने हो।
अन्त बितेको त्यो सक्यो उनीहरू, त्यही भएर उनीहरूले सत्ता घुमाए क्या, उनीहरूको सत्ता गुमियो त क्या। हो त्यही भएर उनीहरूको सत्ता गुम्यो। प्रति
त्यो कहाँको नियममा छ?
उनीहरूको
यहाँ अमेरिकामा यहाँ चाहिँ त्यो व्हाइट हाउसमा त्यत्रो त्यो मान्छेहरू चाहिँ ट्रम्पको एकचोटि हार्दाखेरि त्यत्रो मान्छे चढेर उहाँ बर्खालमा जाँदा पनि एकजनाले मान्छेले गोली हानेन।
के भयो त? फेरि जितेर आयो त, ट्रम्पले जितेर आयो त।
अनि त्यो गलत छ कि त्यो चाहिँ जान जान त्यसलाई ट्रिगर गरेर त्यत्रो मान्छे मार्न पाइन्छ? तपाईँहरू बिल्डिङको कुरा गर्नुहुन्छ, कुनै बिल्डिङ एउटा तोड्यो भने भोलि बन्छ नि त्यो बिल्डिङ, मान्छेको लाइफ फर्केर आउँछ। अनि तपाईँहरू त्यत्रो मान्छे, तपाईँहरूलाई चाहिँ जबरजस्ती अब यसै भएन त्यसै भएन भने मान्छे मारिदिने, अब भोलि हामीलाई फस्ने भयो, हामी त त्यसो पनि करप्सन गऱ्यो भन्ने गलत छ, एकदमै
त्यही भएर त उसको सत्ता गयो। अब नयाँ सरकारले छानबिन गरेर उनीहरूलाई कारवाही गर्छ।
सत्ता गएर कहाँ सुख पाइन्छ र?
गलत। छानबिन होइन, छानबिन त हुन्छ हुन्छ परिवर्तन छ, त्यसमा तपाईँ चिन्ता
सत्ता गएर सुख पाउँछ?
अब नयाँ छानबिन गर्ने, कारवाही गर्ने, हात जाडो पर्ने हुन्छ।
नगर्नुहोस्। म भन्दैछु, म त त्यही नै गर्दैछु।
आगो झुसिनुको मेन रिजन भनेको चाहिँ त्यो हो कि परिवर्तन सर?
काङ्ग्रेस र एमाले र माओवादीमा त 15-15 जना मिनिमम यो करप्सनमा तान्नै पर्छ। एटलिस्ट 15 जना सिनियर नेताहरू तानेर
झोले पनि एउटा लेभलसम्मको
नाम टिपेर
पब्लिकमा देखियो भने अनि
झोले हुन खोजिन्छ जस्तो लाग्छ।
तान्नुहोस् के, नाम टिपेर तान्नुहोस्।
भोलिको डेटमा हामीलाई पनि
झोले के एउटा लेभलसम्मको झोले हुन खोज्नुहुन्छ, महा झोले हुन खोज्नु भएको
यसमा मेरो केही पनि छैन। तपाईँ किन बिचमा बोल्दै आयो नि फेरि? तपाईँसँग कुरो भइरहेको नि यहाँ दुईजना बोलेको छ, सबैतिर आएर क्यार गरेको छ, ताइना तुइसा।
को सबैसँग भएको छैन, सबैसँग भएको सबैसँग भएको छैन। झोले हुनुको पनि एउटा चाहिँ लिमिटेड हुन्छ कि महा अनलिमिटेड भएर झोले हुने
मुख सम्हालेर, तपाईँको मुख सम्हाल्नुहोस् अलिकति चाहिँ। म राजनजीसँग कुरा गरिरहेको छु, तपाईँसँग मेरो यहाँ कुनै कुरो भएको छैन।
तपाईँले सम्हाल्नुहोस्, तपाईँले सम्हाल्नु दाजु, तपाईँले सम्हाल्नुहोस्। मेरो मुख
तपाईँ तल झर्नुहुन्छ कि म फ्यालिदिउँ ल भन्नुहोस्। म तपाईँ इमान्दारीपूर्वक माइक अफ गर्नुहुन्छ कि म तपाईँलाई फ्याँकिदिउँ?
होइन, ठिक
ए
छ। पर्सनल एट्याक नगरौँ न, पर्सनल हाम्रो पर्सनल
तानाशाही तानाशाही
पर्सनल्ली आएछ, यो दुईजना त हामी गर्नु।
होइन होइन, त्यसो गर्नुहुन्न परिवर्तन सर।
केही गर्नु
पर्सनल हामी डिबेटमै जाउँ न, त्यस्तो पर्सनल किन जानु पर्यो?
त्यही भने त नि भने कि मैले तपाईँसँग मात्रै मैले डिबेट गरेँ, अरूसँग त म बोल्दै बोल्दिनँ।
यो अलिक ठिक होइन, त्यस्तो हुँदैन नि त। उहाँलाई नि कहाँ उहाँ बोलाउनु, उहाँ पनि राम्रो मान्छे हो नि।
बिच बिचमा आएर त्यहाँ डिस्टर्ब गरेर चाहिँ हुन्छ त भने क्या बोल्ने
होइन होइन, उहाँ पनि हेर्नुहोस्, हामीले मैले क्लब हाउसमा सबलाई चिनेको छु, सबै साथीहरू एकदम राम्रो छन् होइन।
सुन्दैन भन्ने सबै साथीहरू बोल्ने
अब अहिले यो सिचुएसनमा सबले अब कोही कोही के पार्टीको हुन्छ, कोही के पार्टीको हुन्छ, कसैको पर्सनल बेनिफिट हुन्छ, कसैको जब गयो होला, कसैको अब आफ्नो रिलेटिभ गयो, सबैलाई पीडा छ क्या यहाँ होइन।
हो के, आफ्नो धारणा राख्ने हो नि त यहाँ त आफ्नो।
ओभरअल सबैलाई देशको माया होला अब, तर पर्सनल बेनिफिट यो बेलामा चाहिँ मान्छेले क्लिन भएर सोच्नु पऱ्यो क्या। यो देश हो, देशमा एउटा चेन्जेस खोजेको छ मान्छेहरू, त्यत्रो व्यक्तिहरू इनोसेन्ट व्यक्तिहरूको लाइफ गएको छ, अब यसमा चेन्जेस चाहिँ खोजेको छ, यिनीहरूलाई सपोर्ट गर्नु पर्यो भनेर चाहिँ हामीले हेर्नु पऱ्यो। के फरक पर्छ, दिउँ न 2-4 वर्ष यिनीहरूले चलाउन् भन्ने हामीले चाहिँ त्यसरी आश गर्नु पर्यो।
ठिक छ, ठिक छ। ए अब यत्रो 18 वर्ष 20 वर्ष यिनीहरूले चलायो भने 2 वर्ष
होइन,
तपाईँ जस्तो मान्छे
चलाउँदा के हुन्छ?
देशको सम्पदा खरानी भएको छ, सबैलाई चिन्ता छ के, हामीलाई पनि चिन्ता छ, मलाई चिन्ता छ, रातभरि सुत्ने छैन, के हुने हो
पनि चेन्ज हुनु पऱ्यो क्या।
उनीहरूलाई समर्थन गर्ने अनि उनीहरू बलियो हुने अनि चाहिँ यो हालत आउने कारणै यही हो क्या।
कसो हुने हो।
देख्नु भएन, चित्त बुझेन भने चित्त बुझेन तल फालौँ भन्ने
व्यक्तिगत रूपमा नजानुहोस् क्या। यहाँ अहिले म राजनजीसँग चाहिँ एउटा चाहिँ उहाँले भनेको
पर्सनल एट्याक चाहिँ
हो यिनीहरूले।
कुरालाई भने हो क्या।
नगरौँ न साथीहरू, कुरामा मात्रै डिबेट गरौँ न। पर्सनल तैँले यस्तो तँ उस्तो नभनौँ क्या, त्यो भयो भने कहिले पनि हामी नेभर जान्छौँ क्या।
पर्सनल्ली पर्सनल्ली जाने क्या यहाँ।
पालो पालो डिबेट गर्नुहोस् कि, एकजना एक मिनट बोल्नु, अनि त्यो सकेपछि अर्को बोल्नु, अनि त्यो सकेपछि अर्को बोल्नु।
मैले चाहिँ बोलेँ धेरै, अब मेरो पुग्यो, अब साथीहरू कुरा गर्नु।
मेरो अघिको कुरा पनि त्यही हो कि पर्सनल
ल भन्नुहोस् राजनजी, ल।
ल, नेपोटिजमको बारेमा सुमनजीले भन्नु ल,
एट्याक होइन, कसैलाई पर्सनल एट्याक भन्दा पनि मैले चाहिँ के भन्न खोजेको हो भने सुरुमै सरकारले वार्ता गरेको भए त्यो वार्तामा बोलाएको भए पनि हुन्थ्यो।
के हो?
कतिपय कुराहरू जेनजीहरूलाई पनि राम्रोसँग थाहा थिएन होला होइन, सरकारले चाहिँ मिलाउने पक्षमा जानुपर्ने। जेनजी पुस्तालाई खुब पिर पर्यो र भनेर सरकारले उल्टै भड्काउने होइन, सामाजिक सञ्जाल प्रतिबन्ध लाउने होइन। अनि पहिलो दिन 19 जना मान्छे मारेपछि देशै उर्लेको हो कि त्यो जेनजी पुस्ता मात्रै होइन, सबै देशै उर्लेको हो कि त्यो दिन हो। अब क्षति भयो, क्षति हुँदाखेरि सबैलाई दुःख त लागेको छ, तर पहिलो दिन
मुख्य कुरो के हो भन्दाखेरि सर, मलाई लागेको मेरो आफ्नो व्यक्तिगत धारणा होइन, जेनजी पुस्ता भनेको अब तपाईँ हाम्रो छोराछोरी जस्तो होइन, भाइ बहिनी जस्तो। अब यिनीहरूको के भयो भन्दाखेरि यिनीहरू अब आफ्नो कोठाभित्र युट्युब, फेसबुक, टिकटक खेलाएर रमाएर बस्थे होइन। यिनीहरूलाई मतलब थिएन कि राजनीतिको। वास्तवमा जेनजीको अहिले आएका भनौँ न जति पनि छन् होइन, जेनजीमा त अब भनौँ त्यही अनलाइन मोनिटाइजेसन गरेर थुप्रै पैसा कमाउने मान्छेहरू पनि रहेछन् होइन। जब तपाईँको यो सामाजिक सञ्जाल 26वटामा प्रतिबन्ध लगायो नि, त्यसपछि यिनीहरू चाहिँ फाल्टु भए, सडकमा आएर भूत जस्तो गरेर व्यवहार गरे होइन। अनि त्यसपछि यिनीहरूले एउटा विचार पोखे, अनि त्यहाँ घुसपैठ भयो कि नराम्रोसँग घुसपैठ भयो। अब यो दलहरू पनि एक आपसमा मिलेका थिएनन् होइन, आरोप प्रत्यारोप घरि के घरि के होइन। त्यसले गर्दाखेरि त्यही दलका भातृ सङ्गठन अथवा को को हो, अब एकले अर्कालाई त्यो छेडखानी गरे कि जस्तो मलाई लागेको छ कि। त्यही भएर अहिले चाहिँ के भयो भन्दाखेरि अब हाम्रो 46 सालबाट अहिलेसम्मको बहुमतको सरकार कहिले पनि टिकेन 5 वर्षसम्म। यो संसदीय व्यवस्था नै फ्लप भयो जस्तो भयो। अब चाहिँ जनताको माग के हो त, त्यतातिर जानु पर्यो कि दलहरूले सोच्नु पर्यो। अब जसको यो सङ्घीयता जसको एजेन्डा भए पनि स्थानीय तहलाई शक्तिशाली गराउने, प्रत्यक्ष निर्वाचित राष्ट्रपति प्रणाली ल्याउने प्रणाली नै हो, एउटा सिस्टम हो। ई गभर्मेन्ट्स खोजेछ होइन। अब जति पनि सरकारी कामकाजहरू छ सरकारी कार्यालयहरूमा पेपरलेस, सबै डिजिटल, अब मोडर्न जानु पर्यो। गएपछि जनताहरूलाई सेवा चाहिँ स्मार्ट ढङ्गले दिनु पर्यो कि एआई सिस्टम आएको छ, घर घरै हामीले सेवा दिन सकिन्छ।
यहाँ त म्युजिकल
जसरी हामीले दुईटा कुरा मलाई स्मार्ट लागेको थियो है विगतमा, जस्तै तपाईँको पुलिस रिपोर्ट लिनलाई घरैबाट मिल्थ्यो है, त्यो एकदम राम्रो छ, राम्रोलाई राम्रै भन्नुपर्छ होइन। जस्तै पासपोर्ट लिनलाई पनि त्यो फर्म कहिले भर्न पाइने कहिले भर्न नपाइने थियो, त्यो उनीहरूले कार्यालयले कुन कम्युनिकेसनसँग साँठगाँठ गरेर के के गर्थ्यो होला है, घरबाट जतिखेर त्यतिखेर भर्न पाइन्थेन। डिजिटलमा पनि त्यहाँ सेटिङ थियो के है, पासपोर्ट निकाल्नलाई फर्म भर्दाखेरि।
अब मेन भनेको नि सर यस्तो जेनजी पुस्ताहरूको मेन माग
अब यस्तो हुनु भएन के,
दुईटा माग हो कि सर, जस्तो दुईटा मागमा एउटा प्रत्यक्ष कार्यकारी हुनुपर्ने र स्थानीय तहमा भनेको दलरहित चुनाव गराउनु पर्ने भन्ने एउटा माग हो।
चाहे जसको एजेन्डा होस्, यो सङ्घीयता एकदम यो सानो देश रहेछ, प्र्याक्टिस गरियो अहिलेसम्म, जनभावना विपरीत नै छ के यो।
र अर्को भनेको
अब कसैले मन पराउँदैन त, मन नपराएपछि हटाउनु परेन।
म्युजिकल चेयर भएको कि पछिल्लो 10 वर्षमा 10वटा सरकार गिर्यो सर। संविधान बनेपछि पछिल्लो 10 वर्षमा 10वटा सरकार गिर्यो, म्युजिकल चेयर भइरहेछ तीन पार्टीमा होइन। त्योभन्दा अरू के भएको छ त? त्यो कारणले अलिकति स्थिर होस्, चाहे कङ्ग्रेसले चलाओस् देश, चाहे एमाले चलाओस्, चाहे माओवादीले चलाओस् होइन, तर स्थिर होस् कि कम्तीमा पनि।
भोलि एउटा नेगेटिभ सरले भने त्यो सङ्घीयता समावेशी यो राख्नु पर्यो भने नि घटाउनु सक्छ क्या तपाईँको।
मतलब भएन, जनतालाई एउटा भनौँ स्मार्ट हुनु पर्यो, सुविधा हुनु पर्यो होइन। सुविधा पनि चाहिएन, सजिलो हुनु पर्यो के।
कसरी भने 7 प्रदेश चाहिँ 5 प्रदेश जाने क्या, प्रदेश घटाइदिए भइगयो नि। अनि मेन कुरो चाहिँ अब मान्छे घटाउनु पर्यो क्या, मान्छे भयो क्या तपाईँको चाहिँ धेरै मान्छे भयो घटाउनु पर्यो क्या। जस्तो हुन्छ नि 7 प्रदेश छ, ल अब हामी समावेशी राख्छौँ, तर अब हामीलाई चाहिँ किनभने अब यो सङ्घीयता पनि राखौँ, किनभने सर्टेन कुराहरू चाहिँ फेरि भोलि ट्रबल होला भन्ने सोच्ने हो भने 7 प्रदेशलाई 5 प्रदेश गर्ने मान्छे घट्छ नि तपाईँको।
यो राजन सर, त्यो त तपाईँले भन्नुभएको नि, तपाईँले भन्नुभएको कुरा चाहिँ
त्यसमा चाहिँ 20% मान्छे घट्ने बित्तिकै हाम्रो बजेटलाई त कभर गर्यो नि त। हामीले त्यसरी नै हेर्नु पर्यो क्या, गभर्मेन्टमा पनि त्यही हो
सङ्घीयता सर,
एकदमै राम्रो त
क्या।
सङ्घीयताको
धेरै
हो होइन राजन सर,
ठाउँमा
कुराहरू चाहिँ हजुर
तर के हो
स्थानीय तहलाई, ओडालाई, गाविसलाई, महानगरपालिका, उपनगरपालिकालाई शक्तिशाली बनाउने, त्यो सङ्घीयतामा लागेको खर्च त्यहाँ बिहोर्ने नि, जनताले त्यत्तिकै राहत पाउँछ।
यो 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 होइन सर, यस्तो हो, अब यस्तो हो, धेरै हामी अब आदर्शमा पनि नजाउँ, किनभने यो अहिले नै यो प्रदेशलाई अलिकति संशोधन गरेर 5वटा बनाइयो भने फेरि भोलि फेरि भाँडभैलो हुन्छ कि सर।
किन डबल डबल त्रिबल त्रिबल खर्च गर्ने यो सानो देशमा?
त्यो कारणले गर्दा अहिले त्यो अलिकति सम्भव होला जस्तो लागेन कि हामीलाई चाहिँ।
अहिले त कुरा गर्ने कुरै भएन नि, त्यो त पछि अब भोलि इलेक्सन भएर भोलि बहुमत आएर गर्ने कुराहरू हो यो चाहिँ होइन, पछि उनीहरूले रियलाइज गरेर गर्ने कुरा हो यो चाहिँ।
होइन? तर त्यसको कहाँ विकनेस छ, कहाँ कमजोरी छ, कति हामीलाई चाहिँ कति चाहिँ धान्न, सरकारलाई धान्न गाह्रो छ नि तपाईँको आउने पैसाहरू चाहिँ सबै यसरी गएपछि होइन। त्यही भएर यो कुराहरू चाहिँ यिनीहरूले सबैले सल्लाह गरेर सबैबाट आउनु पर्यो यो कुराहरू चाहिँ, त्यो एकजनाले डिसिसन गरेर हुने।
अब ऋण पनि तपाईँको होइन, अब 27 खरबमा गएको छ। पहिला 8 खरब थियो आजभन्दा 5-6 वर्ष अगाडि, अहिले 27 खरबमा गएको छ। तपाईँको अहिले नेपालले धान्ने भने मैले अहिले बजेट भाषणका हामीले सरासर एउटा मोटामोटी हेरिदियो भने 10-12 खरबसम्म उठ्ने रहेछ राजस्व। अब 19 खरबको राजस्व निकालिदियो, अब 5-6 खरब त अब लोनै लिनुपर्ने रहेछ। आन्तरिक लोन, बाहिरी लोन, सहयोग सबै चाहिँदो रहेछ होइन। अब 10-12 खरबसम्म त अब उठ्ने जो रहेछ। यसरी हामीलाई अब धुरी कर, गाडीको सबै करहरू बढाएको बढाइ गर्दाखेरि पनि त्यतिसम्म त उठ्दो रहेछ होइन। अब त्यसैबाट देश सञ्चालन गर्नु पर्यो क्या, आफूसँग क्षमता अनुसार देश सञ्चालन गर्ने होइन, बलियो हुने, त्यो गर्दाखेरि राम्रो होला जस्तो लाग्छ मलाई। अब फजुल खर्चहरू घटाउनु पर्यो, सरकारी खर्चहरू, त्यही हो।
केरेको घर जलाएको पैसाको नयाँ पैसा छाप्न मिल्छ कि मिल्दैन? यो शेरबहादुर देउपाको घर जलेको पैसा जति चाहिँ के हुन्छ सर? अब यो नयाँ छाप्न मिल्छ कि त्यो पैसा यत्तिकै हराएर जान्छ?
Good question. कसले दिने हो यस्तो कुरो? एन्सर चाहिँ हामीले दिन सक्दैन। बदाङ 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 बोल्ने हो।
राजनी बिस्तारै अर्थमन्त्रीहरू आउँदैछन् होइन, के होला त, छानबिन होला। छानबिन पछि अब बिगो या अब ठहरियो भने त राष्ट्रियकरण पनि होला उनीहरूको सम्पत्ति होइन, बिगो सहित होला। त्यो बिस्तारै आउँछ, समय आउँछ।
अघि त्यहाँ परिवर्तन सरले क्वेसन राख्नुभएको राम्रै हो कि त्यो क्वेसनलाई हामीले क्वेसन आउँदैमा झोले भन्नु पनि पर्दैन, त त्यसलाई कसरी ट्याकल गर्ने त भन्ने कुरो चाहिँ महत्त्वपूर्ण हो। हामीलाई लागेकै मात्र कुरो हो भन्ने होइन, त्यहाँ घुसपैठ भएकै भन्ने पनि होइन,
आगो एकदमै नराम्रो हो नि। अब
घुसपैठ भएकै छैन भन्न नि मिल्दैन।
त्यो व्यक्तिगत सम्पत्तिमा, व्यक्तिगत प्रपर्टीमा कसैले आगो लगाउनु भनेको त त्यो पनि एकदमै ठुलो अपराधै हो कि
न्युट्रल ढङ्गले सोच्नुपर्छ है हामी जनताले चाहिँ। त्यो अपराधै हो त्यो पनि है, जसले लाए पनि लाउन चाहिँ हुन्थेन, त्यसको पनि कानुनी ऊ थियो, तथापि कानुनी उपाय थियो त्यहाँको पनि, तर भिडले मानेन, त्यो पनि फेरि न्यायपूर्ण छ।
होइन। त्यो आवेशले बरु पार्टी कार्यालय सुमनमाथि लायो आगो आवेशमा होइन, अनि भरे त्यो सरकार ढलेपछि पनि त्यो कतिपयले चाहिँ फाइदा लियो कि त्यो आन्दोलनको, अनि अरूले चाहिँ प्राइभेट प्रपर्टिजमा आगो लाउँदै हिँडे कि भरे अरूले चाहिँ त्यसमा घुसपेट भयो कि।
त्यहाँ अब कुरो के भन्दाखेरि फेरि त्यो अब सार्वजनिक के अरे के भन्छ त्यहाँनिर धेरै कुराहरू आउँछ क्या सरहरू। त्यो एक त यो मार्ने काट्ने पनि त्यो राम्रो काम हुँदै होइन, तथापि भयो। अब त्यहाँ किन भयो कसो भयो भन्ने कुरो हो। एकअर्कालाई हेला छ्यापेर कहीँ पुगिने होइन। त्यो चाहिँ दोष लाउन त हामीलाई आउँछ नि त, समस्या छ आउँछ, समाधान हामीलाई आउँदैन फेरि।
सबै नेता पनि त भ्रष्टाचारी छन् भन्ने पनि होइन नि। यहाँ अब केही नेताहरू भ्रष्टाचारी छन्, अब ती नेताहरूको अरू नेता पनि
किन तिनीहरूकै जलायो भन्ने नि क्वेसन त गर्यो नि त जनताले होइन।
अब
जलाउने भए त सारा संसार जल्न पर्ने, ठाउँ ठाउँमा जलेको छ नजल्या होइन।
उच्च स्तरीय छानबिन आयोग बनाएर सबै छानबिन भएको भए हुन्थ्यो, छानबिन भएन। त्यो कारणले
छानबिन हो मुख्य कुरो, अब कसरी छानबिन गर्छ भन्ने चाहिँ हो क्या पेचिलो कुरो। तर त्यस्तो कुरामा कुनै पार्टीको व्यक्तिको मान्छे पुऱ्याउने होइन। जुन सुशीला कोइरालाको कुरो त्यो राम्रो कुरो हो, उहाँले पठाएको चाहिँ त्यो एकदम राम्रो कुरो हो। एक त पहिलो प्रधानमन्त्री, महिला प्रधानमन्त्री, नेपालमा महिलाहरू पनि पीडित उत्पीडित नै पर्दै आएको हो, कहिल्यै न्याय पाएको चाहिँ होइन नेपालीको महिलाहरूले। अन्त विदेशमा कति सम्मान गर्छ, हाम्रोमा छैन
यसमा भ्रष्टाचार भन्छ नि भन्ने जस्तो लाग्यो मलाई तर।
है। त्यो भएर त्यो हिसाबमा नि, र त्यो मात्र भएन फेरि अर्को कुरो सुमन सर, राज्यमा पुगिसकेपछि त्यो अङ्गमा पुगिसकेपछि महिला दलित भन्ने होइन फेरि होइन। त्यो भनेको अभिभावक खेल्ने भूमिका हो। त्यहाँ कुनै स्वतन्त्र पार्टीको होस् कि एमालेको होस् कि काङ्ग्रेसको हो, जाने होइन। यदि गएछ भने नि त्यो स्वच्छ छवि भएको मान्छे जाने हो। कङ्ग्रेसैबाट गएर ल भने पनि जो चाहिँ काहीँ मुछिएको छैन, एकदमै सर्लक्क परेको मान्छे जाने हो त्यहाँ। अनि उही त्यही लुटी बुढी खेल्ने, दायाँ बायाँ आँखा सन्काउने, जहाँसम्मको कुरो भयो त्यो उहाँको मान्छेले बुझेकै छैन, र्युमर चाहिँ बढी फैल्यो कि हल्ला बढी फैल्यो। सुशीला कार्की आउनुहुन्न, यो चाहिँ यस्तो मान्छे हो भने केपीसँग फोटो खिच्यो, गिरिजासँग खिच्यो, त्यो त खिच्न त के भयो त? मैले त्यो भएर परिजनसँग भेटौँ भनेको, भेट्दामा के भयो त? नियतै खराब भएपछि मान्छेले अनि अनेक अनेक अर्थ लाउँछ त्यस्तो कुरो। त्यो राम्रोसँग हेर्नु, सुशीला कार्कीको त्यस्तो केही पनि छैन, अभियोगमा लागेको हो नलागेको होइन। त्यो राम्रोसँग अध्ययन गर्नु, नहेर्ने जतिले त्यो भिडियोहरू पाए। अहिले अझ अहिलेको जमानामा पहिला जस्तो मिडिया सिन्डिकेट छैन, नत्र ब्यान गर्थ्यो पहिलाको मिडिया भएदेखि। तर यो पुस्तामा त्यस्तो छैन, सही गलत छुट्याउने त्यहीँ पाइन्छ। अनि त्यो यो अहिले जुन पत्रकारमा आज हातपात भयो, यदि 12 भाइ सिन्डिकेट भइदिए भए उनले उल्टो पुल्टो न्युज लेखेर आफ्नो पल्टा हालिसक्थ्यो, जनतालाई भ्रम फैलाउँथ्यो। तर भएन, त्यहाँ त ओपनली अब सबै युट्युबदेखि लिएर मोबाइलमा सबै क्याप्चर छ, झुट बोल्न मिलेन त्यो कुराहरू। त्यही भएर अहिलेको यो युग प्रविधिको बेलामा सबै कुरो सम्भव छ, तबसम्म सम्भव छ। त्यो नीतिमा न्याय गर्ने मान्छे, त्यो पोस्टमा पुगेको मान्छेको नियत कस्तो छ भन्नेमा भर पर्ने कुरा हो। सुशीला कार्कीको विषयमा धेरै टाउको दुखाउनु पनि पर्दैन, कसैको पनि पर्दैन। सारा युएनदेखि सारा संसारले मानिसक्यो, इन्डियाले बधाई दिइसक्यो, त्यतिकै दिन्छ इन्डियाले बधाई, त्यतिकै मान्छ, कुटनीतिक नियोगले मान्छ। त्यो प्रक्रिया बिर्सियो हामीले। 19 जना मान्छे मारेको भोलिपल्ट बिर्सियो, त्यो भोलिपल्ट घटना भएको पर्सिपल्ट बिर्सियो। घटनाक्रम कसरी विकास भयो भन्ने कुरा त्यतातिर ध्यान छैन हाम्रो। अनि आयो बङ बङ बोल्यो।
यो देशमा भ्रष्टाचार त हुन्छ भन्ने त लाग्यो हो मलाई, तर यो लेभलको हुन्छ भन्ने चाहिँ मैले एक्सपेक्ट गरेको थिइनँ कि होला सामान्य होला जस्तो लागेको थियो होइन, तर यो लेभलको एक्सपेक्ट चाहिँ मैले पनि गरेको थिइनँ कि पुरै मन्त्रीकै घरमा पैसा उडिरहेछन्, पूर्व मन्त्रीहरू बालवाला मन्त्रीकै घरबाट। यसलाई कम गरियो भने त धेरै नै कन्ट्रोल हुने रहेछ कि देश बन्न राम्रो तरिकाले युटिलाइज भयो भने त धेरै समय चाहिँ नलाग्ने रहेछ।
कतिपय कस्तो हुन्छ भने एउटा चोरले नि उसले स्वीकार्यो भने त्यहाँबाट अब त्यो गल्ती हुँदैन कि उसलाई त्यहाँ नियतमा खोट हुँदैन, उसले सजाय भोग्छ, सकियो। तर जसले स्वीकार्दै स्वीकारेन, भित्रभित्रै चुकुली मार्यो, भित्रभित्रै बेठे काम गर्नेले चाहिँ त्यो चाहिँ डेन्जर हुन्छ। त्यही भएर अहिले त्यो छुट्यो नि, अब आफै आयो जसको नियतै खराब थियो, त्यो नाटक गरेर त्यो डराइरहेको त्यो यो सबै देखाउने दाँतहरू हो, सबै प्रोपागान्डाहरू। यो राजनीति कुटनीति तिकडमा अनेक तिकडमा हुन्छ कि यस्तो।
मार्केट अनि कहिलेदेखि खुल्ने रहेछ अब यो भन्दा पनि हाम्रो मार्केटतिर जाउँ न।
त्यही भएर बगिनु पर्दैन कहिले पनि।
मार्केट कहिलेदेखि खुल्ने रहेछ? 5 गतेदेखि हो।
यस्तो हुन्छ कि जनताले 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 भन्छ, हामी कहिलेकाहीँ छिमेकीले पनि बचाउँछ कि, आफ्नो इष्टमित्रले पनि बचाउँछ नि त, पढ्दाखेरि दुःख पर्दाखेरि। त्यो अब कोही कतिपय कस्तो हुन्छ भने छिमेकीमा भइहाल्छ कि एक दुईजना चाहिँ अलिकति केही गरे पनि पारा नलाउने त्यस्तो नि हुन्छ। भन्दामा फेरि छिमेकी त छिमेकी हो, सहनै पऱ्यो, फेरि मिल्नै पऱ्यो, मिल्नुको विकल्प हुँदैन। अब यो हुँदै खाँदै आएको चाहिँ त्यो हो। तर भइदियो, अब कसले गरे नि, यसले गरे नि, बीले गरे पनि त्यो अब के भन्नु त्यहाँ, त्यो नहुनु थियो, भइसक्यो। अब पछाडि फर्केर केही पनि हुँदैन, दोष हिला छ्यापेर केही पनि हुँदैन, त्यो जेन्जीको टाउकोमा हालेर केही नै हुँदैन। त्यो त्यस्तो त्यो झन् महाअपराध हुन्छ। छानबिनै नगरिकन जेन्जीलाई भन्ने, छानबिनै नभनिकन राजालाई भन्ने, छानबिनै नभइकन रैतीलाई भन्ने, थाहै नभइकन तिन दललाई दोष लाउनु भनेको त्यो मूर्खता हो। उहाँहरूको हातमा छोडिदिउँ, तपाईँ हाम्रो हातको कुरो होइन त्यो। लागेको कुरो मात्रै भन्ने हो, त्यति हो।